म सम्पूर्ण उपस्थित महानुभावहरूलाई म आज यो वन्डरफुल सेसनमा स्वागत गर्न चाहन्छु। तपाईँको भ्यालुएबल प्रेजेन्सले आज हाम्रो यो कार्यक्रमलाई सफल बनाउनेछ र म हजुरहरूलाई कङ्ग्रेचुलेट पनि गर्न चाहन्छु फ्रेन्ड्स कि वेल्थ क्रिएसनको यो वन्डरफुल अपर्च्युनिटीमा आज हामी सबैजना संयुक्त रूपमा केही कुराहरू सेयर गर्न गइरहेको छौँ। फ्रेन्ड्स, मेरो नाम विकास के.सी हो। म सेल्स एन्ड मार्केटिङ प्रोफेसनसँग आबद्ध भएको व्यक्ति हो। म फार्मास्युटिकल्स कम्पनीमा विगतको 15 वर्षदेखि कार्यरत छु र अहिले तपाईँको सेल्स जिम्मेवारी लिएर कन्ट्री सेल्स म्यानेजरको रूपमा पुरा नेपालको जिम्मेवारी लिएर जागिर खाइरहेको छु। र साथै साथै फ्रेन्ड्स, म पार्ट टाइम बेसिसमा यो वन्डरफुल अपर्च्युनिटी जसले एउटा साधारण व्यक्तिको जीवनमा असाधारण किसिमको ग्रोथ र सफलता ल्याउन सक्ने जुन सम्भावना भएको इन्डस्ट्री छ, त्यसमा म विगतको 20 वर्षदेखि बिटर एन्ड बेटर टेस्ट लिएर अगाडि बढिरहेको छु। म हजुरलाई फेरि कङ्ग्रेचुलेट गर्न चाहन्छु कि जुन यो आज सेसन छ, अभियसली तपाईँहरूले यो सेसनमा एटेन्ड गर्दाखेरि म स्पेसली नयाँ साथीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि हामी आज ओपन माइन्डले बसेका छौँ यहाँ। पक्कै पनि हामीले यो इन्डस्ट्रीको बारेमा जे जति पनि कुराहरू सुनेका थियौँ या जे जस्तो कुराहरू हामीसँग अनुभव छ, ती सम्पूर्ण कुराहरूलाई हजुरहरूले आज एक ठाउँमा राखेर यो एक घन्टाको सेसन ओपन माइन्डले हजुरले बस्नुहुन्छ। किनभने एउटा भनाइ छ कि प्यारासुट र दिमाग त्यही बेला काम गर्छ जब मात्र त्यो खुला हुन्छ। र आज हुनसक्छ यो एक घन्टाको समयमा केही एउटा यस्तो इन्फर्मेसन तपाईँले पिकअप गर्न सक्नुहुन्छ जुन चाहिँ तपाईँको लाइफ चेन्जिङ अपर्च्युनिटीको रूपमा आजको सेसन इस्टाब्लिस हुन सक्छ। किनभने फ्रेन्ड्स, आजभन्दा केही समय अगाडि हामीहरूले पनि यही अपर्च्युनिटी यसरी नै कसै न कसै व्यक्तिको प्रेजेन्टेसन हेरेर नै हामी यो इन्डस्ट्रीमा आयौँ र यो विशाल इन्डस्ट्रीबाट हामी पनि आफ्नो जीवन परिवर्तन गर्ने यात्रामा अगाडि बढिरहेको छौँ। प्रेजेन्टेसनलाई धेरै समय नलिएर फ्रेन्ड्स, कि सबै साथीहरू आइसक्नुभयो होला जस्तो लाग्छ। पक्कै पनि यहाँ पार्टिसिपेन्ट्सहरू 200 प्लस भइसक्नु भएको छ र I guess पार्टिसिपेन्ट्सहरू बढ्दै जानुहुन्छ। जति पनि नयाँ साथीहरू आइसक्नु भएको छ उहाँहरूको लागि हामीले समय इम्पोर्टेन्ट छ र आउने साथीहरू आउँदै गर्नुहुन्छ। अभियसली हामी आफ्नो सेसनलाई अगाडि लिएर जान्छौँ। सो फ्रेन्ड्स, आजको यो जुन वन्डरफुल सेसन छ जसमा मैले भनेको छु कि साधारण व्यक्तिहरूले असाधारण किसिमका ग्रोथहरू पाउन सक्नुहुन्छ, यो वन्डरफुल अपर्च्युनिटीको सुरुवात म आज एउटा जिज्ञासाबाट तपाईँहरूसँग सुरु गर्न चाहन्छु, एउटा प्रश्नबाट सुरु गर्न चाहन्छु फ्रेन्ड्स, कि यदि फ्रेन्ड्स तपाईँ र हाम्रो जीवनमा समय र पैसाको चुनौती रहँदैन भने, समय र पैसाको चुनौती रहँदैन भने फ्रेन्ड्स, हामी जीवनबाट के आशा राख्न सक्छौँ त? यो प्रश्न एकदम महत्त्वपूर्ण छ फ्रेन्ड्स। यदि यो प्रश्न तपाईँ हामीलाई व्यक्तिगत रूपमा सोधिन्छ भने म पक्कै पनि, तपाईँ पनि पक्कै पनि के भन्नुहुन्छ भने म आफ्नो जीवन आफ्नो चोइसमा बिताउन चाहन्छु, म आफ्नो लाइफ अफ चोइसको रूपमा आफ्नो जीवनलाई निर्वाह गर्न चाहन्छु र म आफ्नो जीवनमा आफ्नो यति धेरै सपनाहरू चाहन्छु, त्यो जुन च्यालेन्जेसहरू अहिले जुन छ, म जुन सपनाहरू पुरा गर्न सकेको छैन, यदि त्यो च्यालेन्जेसहरू हट्छ भने म आफ्नो जीवनमा यति थुप्रै सपनाहरू चाहिँ अवश्य भित्राउन चाहन्छु, जुन कुरा मैले तपाईँहरूलाई यहाँ मेन्सन गरेको छु फ्रेन्ड्स। जस्तो लाइक हामी पक्कै पनि हामी सबै व्यक्तिहरूको एउटा आफ्नो ड्रिम हाउस हुन्छ होला, एउटा ब्युटिफुल हाउस जहाँ हामी आफ्नो ब्युटिफुल फ्यामिली, लभली फ्यामिलीसँग हामी आफ्नो जीवन बिताउन चाहनेछौँ। पक्कै पनि त्यो लग्जरी जुन कार्सहरू छन्, जुन ड्रिम कारहरू भन्ने गर्छौँ, त्यो कारहरू हामी आफ्नो परिवारसँग चाहिँ घुम्न जान चाहन्छौँ। पक्कै पनि हामी आफ्नो जीवनमा देश विदेशको भ्रमणहरू हामी गर्न चाहन्छौँ। हाम्रो समय हाम्रो आफ्नो नियन्त्रणमा होस् भन्ने चाहन्छौँ, जहाँ हामीलाई चाहिएको बेला हामी जान पाऊँ, हाम्रो परिवारको साथमा हामी इन्जोय गर्न पाऊँ, हाम्रो जीवनमा हामी आफ्नो बच्चालाई चाहेको ठाउँमा चाहेको स्तरको एजुकेसन र शिक्षा प्रदान गर्न सकौँ, हाम्रो नाम मान सम्मान होस्, हाम्रो नाम हाम्रो चाहिँ समाजमा, देशमा, विश्वमा परिचय होस् भन्ने किसिमको सोच पनि साथीहरूको हाम्रो हुन सक्छ र हामी आर्थिक आजादीमा रहन सकौँ। पैसाको समस्या कहिले नहोस्, पैसाको कारणले गर्दा हामीहरूलाई कहिले पनि आफ्नो इच्छाहरू मार्न नपरोस् भन्ने नै सायद हाम्रो चोइस हुन्छ होला फ्रेन्ड्स। म पनि त्यस्तै नै सोच्छु, तपाईँ पनि त्यस्तै नै सोचिराख्नु होला कि पैसा र समयको चुनौती नरह्यो भने पक्कै पनि म आफ्नो जीवनलाई आफ्नो चोइसमा निर्वाह गर्न चाहन्छु। तर के फ्रेन्ड्स यो सम्भव छ त? आज कि यो कुराहरू हामीले चाहिँ पाइरहेको छौँ त?
पक्कै पनि आज मान्छेहरूलाई यी सबै कुराहरू यदि चर्चा गरिदिन्छ भने फ्रेन्ड्स के छ भने उहाँहरूले यसलाई ख्याली पुलाउ भन्छौँ हामीले यता पश्चिममा आफ्नो तराईतिर, हामीले सपनामा मात्र चाहिँ सोचेका कुराहरूको रूपमा मात्र चाहिँ यसलाई हामीले खालि आँखा चिम्म गरेर देख्ने कुराहरू मात्रको रूपमा स्थापित भइसकेका छ। हाम्रो जीवनमा एउटा तपाईँको रियालिटीको रूपमा यस्ता कुराहरू उम्रिन चाहिँ या पाउन गाह्रो छ फ्रेन्ड्स, किनभने हामी यसको जस्ट विपरीत एउटा अर्को किसिमको जीवन बिताइरहेको छौँ फ्रेन्ड्स। म एउटा तस्बिर हेराउन चाहन्छु जसलाई हामी लाइफ अफ कम्प्रोमाइज भन्ने गर्छौँ। हामीहरूको चाहना त लाइफ अफ चोइसको छ, ती सम्पूर्ण कुरा जुन सपनाहरू हामी जुन पाउन चाहन्छौँ ती सपनामा हामी जिउन हामी चाहन्छौँ, तर फ्रेन्ड्स यथार्थता के छ भने हामी लाइफ अफ कम्प्रोमाइज चाहिँ गरिरहेको छौँ। तपाईँ हामीलाई थाहा छ आज जुन आम्दानी तपाईँ हामीले कमाइरहेको छौँ, जुन व्यवसाय या कारोबार या कामबाट जुन हामीले आम्दानी बनाइरहेका छौँ फ्रेन्ड्स, जुन आम्दानीको दायरा हामीले इस्टाब्लिस गरेको छौँ आफ्नो जीवनमा, त्यो आम्दानीको दायराले हामीले सोचेका जुन चोइस अफ लाइफ अफ चोइसका ड्रिम्सहरूसँग चाहिँ पुग्न सकिरहेको छैन। यति ठुलो दायरा छैन फ्रेन्ड्स हामीले कमाइरहेको आम्दानीले जसले तपाईँ हामीले चाहेको सोचेको कुराहरू प्राप्त गर्न सकियोस्। त्यसैले फ्रेन्ड्स हामी बाध्य छौँ, हामी बाध्य हुने गर्छौँ कि आफ्नो आम्दानीको दायरा बढाउन नसकेर, त्यस्तो अवसरहरूसँग परिचित हुन नसकेर हामीले के गर्छौँ फ्रेन्ड्स, आफ्नो सपनालाई खुम्चाउन सक्छौँ। किन विकल्पै छैन, बेटर के हुन्छ लाइफ त अगाडि बढाउनु पर्यो, अप्सनै छैन फ्रेन्ड्स। भनेपछि हामी के गर्छौँ भने आफ्नो सपनालाई खुम्चाउँदै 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 के गर्छौँ भने आफ्नो आम्दानीको दायरासँग मिलाउँछौँ र धेरै कुराहरूबाट आफूलाई के गर्छौँ भने कम्प्रोमाइज गर्छौँ। सादा जीवन उच्च विचार फ्रेन्ड्स, कारका कुरा बेकार, यी यस्ता कुराहरू लिएर हामी के गर्छौँ भने आफ्नो सपना खुम्चाएर आफ्नो आम्दानीको दायराभित्र सीमित राखिदिन्छौँ। मलाई लाग्छ फ्रेन्ड्स म यो क्याटेगोरी अफ पिपुलमा पर्ने गर्छु जस्तो लाग्छ फ्रेन्ड्स। मेरो लाइफमा यो जुन यति लामो समय मैले आफ्नो जीवनमा व्यवहारिक जीवन बिताएको छु, मलाई लाग्छ कि यो विभिन्न फेज अफ लाइफमा मैले यस्तो किसिमका कम्प्रोमाइज कुराहरू गर्दै बिताउँदै आएको छु। मैले आफ्नो सोचेको लाइफहरू पुरा गर्न पाएको छैन जस्तो लाग्छ मलाई, किन हामीसँग अपर्च्युनिटी लेस रह्यौँ। र आज उपस्थित म ग्यारेन्टी भन्न चाहन्छु फ्रेन्ड्स, 95% अफ the people जो आज यो प्रेजेन्टेसनमा उपस्थित हुनुहुन्छ, म च्यालेन्ज गर्छु फ्रेन्ड्स, हामीहरू यो पार्ट अफ लाइफ जुन जसलाई कम्प्रोमाइज लाइफ भनिन्छ त्यो लाइफ हामीले बिताइरहेका छौँ। मलाई चाहिँ यो कम्प्रोमाइज लाइफको म इक्जाम्पल एउटा मलाई खुब मनपर्छ फ्रेन्ड्स, मैले पटक पटक त्यो मेरो कानमा परेको छ, मैले त्यो एक्सपिरियन्स गरेको छु। जब हामी ठुला ठुला सपिङ कम्प्लेक्स मलहरूमा जान्छौँ, जब हामी आफ्नो सानो नानी बाबुसँग जान्छौँ फ्रेन्ड्स, त्यो बेलामा कुनै तपाईँको एउटा छोरा छोरीले एउटा खेलौना या कुनै टोइस, ठुलो टोइस हेर्छ र उसले डिमान्ड गर्छ भने फ्रेन्ड्स, जब हामीले त्यसको प्राइस हेर्छौँ र उसलाई भन्छौँ फ्रेन्ड्स कि उसले आफ्नो छोरालाई कसरी कन्भिन्स गर्छ, छोरा यो यति म यो खेलौना जुन छ यो टुटिहाल्छ, यसको केही काम छैन, तर मनमा मलाई भित्र थाहा हुन्छ कि खेलौना टुट्नको लागि नै बनेको छ, खेलौना भाँचिनको लागि नै बनेको छ, तर मेरो इन्कम त्यति छैन जुन खेलौना मेरो छोराले खुसीले खेलेर भाँचिहालोस् भन्ने चाहिँ पुरा गर्न सकिन्न। I mean मैले बुझाउन सकिरहेको छु म तपाईँलाई आफ्नो फिलिङ्स कि यस्तै यस्तै सानो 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 कुराहरू छन् फ्रेन्ड्स, यति सानो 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 कुराहरू हुन्छन् जुन तपाईँ हाम्रो इच्छा हुन्छ, जुन हाम्रो सपना हो, अरूको खुसी, आफ्नो परिवारको खुसी, आफ्नो खुसी, आफ्नो मात्र होइन मेरो आमा बुवाको खुसी, मेरो दाइ भाइ, मेरो शाखा सन्तान सम्पूर्णको खुसी पनि हाम्रो खुसी र सपना हुन्छ फ्रेन्ड्स। तर ती सम्पूर्ण कुराहरूमा हामी सानो सानो कुराहरूलाई कम्प्रोमाइज गर्छौँ। सादा जीवन उच्च विचार, घाटी हेरेर हाड निल होइन, आफ्नो खुट्टा जुन छ आफ्नो चादर अनुसारको चाहिँ फैलाएर राख्नुहोस् भन्ने जस्ता कुराहरूबाट हामीले अवसर नपाएको अवस्था हुनाले यस्ता गीतहरू गाउँदै हामीले लाइफ अफ कम्प्रोमाइजको रूपमा जीवन बिताइरहेको छौँ। र यो लाइफ अफ कम्प्रोमाइज जीवन बिताउनको लागि फ्रेन्ड्स एउटा तस्बिर म हजुरलाई हेराउन चाहन्छु। यो तस्बिरले पनि धेरै हाम्रो जीवनलाई असर गरेको छ, किनभने फ्रेन्ड्स हामीसँग अवसरको कमी छ, हामीले अहिले भनिरहेको छौँ। थोरै सीमित अवसरको बलमा हामीले आफ्नो जीवन निर्वाह गरिरहेको छौँ र त्यही आम्दानी जुन छ त्यो आम्दानी जुन हामीले कमाउँछौँ, आफ्नो बेसिक निड्सहरूलाई हामीले जुन पुरा गर्न खोज्छौँ फ्रेन्ड्स, त्यो आम्दानीलाई आज बजारको मूल्य वृद्धिले पनि के गरेको छ भने प्रत्यक्ष असर गरेको छ। तपाईँहरूले यहाँ पिक्चरमा हेर्न सक्नुहुन्छ फ्रेन्ड्स, यदि एउटा परिवारलाई मैले समातेर अगाडि बढ्छु भने एउटा परिवारको यदि आम्दानी 1940मा 10 रुपियाँ थियो ले उसको जीवन निर्वाह हुन सक्थ्यो, उसको परिवार चल्थ्यो भने फ्रेन्ड्स 1960मा आएर त्यही परिवारको 100 रुपियाँ खर्च चाहिँ ले मात्रै उसले आफ्नो जीवनलाई धान्न सक्ने अवस्था रहेको थियो, हुने गर्थ्यो। त्यस्तै आएर 1980, त्यसपछि 2000 र 2020, हरेक 20 वर्षको अन्तरालमा हामीले के हेर्दैछौँ भने फ्रेन्ड्स मान्छेको आम्दानीमा एउटा शून्य थपेर बढ्नुपर्ने आवश्यक देखिएको छ फ्रेन्ड्स। त आज हामी 2020मा छौँ। जसरी 1940देखि 2000सम्म आउँदाखेरि एउटा परिवारले 10,000मा जीवन निर्वाह गर्थ्यो भने आज हामी तपाईँको 2020मा छौँ। यो पिक्चरमा हेराए जस्तो फ्रेन्ड्स, आज हाम्रो आम्दानी साँच्चै सही मान्यमा एउटा बेसिक निड मात्र पुरा गर्नको लागि, यो मोडर्न सोसाइटीमा बाँच्नको लागि, यो मोडर्न वर्ल्डमा अगाडि बढ्नको लागि फ्रेन्ड्स, हाम्रो आम्दानी त्यो 2000मा बाट 2020मा आउँदाखेरि एउटा शून्य थपिन्छ भने 1 लाख हुन पुग्छ। र त्यो 1 लाख रुपियाँ यदि कुनै व्यक्तिको आम्दानी छ भने उसले आफूले सोचेका ससाना ड्रिम्सहरूलाई मात्र पुरा गर्न सक्छ, आफ्नो सानो बेसिक निड्सलाई मात्र पुरा गर्न सक्छ। अब यो क्वेसन तपाईँहरूलाई मैले राख्दैछु, तपाईँले उत्तर कसैलाई दिनु छैन, तपाईँले आफ्नो प्रश्नको उत्तर आफै राख्नुहोला कि तपाईँको आजको कन्टेक्स्टमा तपाईँको आम्दानी कति छ त। मलाई विश्वास छ अधिकांश मान्छेहरूको फ्रेन्ड्स यो चाहिँ 6 डिजिट आम्दानी चाहिँ पोसिबल छैन। र जो व्यक्तिको 6 डिजिट आम्दानी छैन फ्रेन्ड्स आजको यो मोडर्न वर्ल्डमा, म तपाईँहरूलाई ग्यारेन्टी लिन चाहन्छु कि त्यो व्यक्तिहरूको लाइफ अफ कम्प्रोमाइज जुन पार्ट छ त्यो कम्प्रोमाइजको फ्याक्टर्सहरू व्यापक रूपमा बढ्दै गइरहेको छ। यो स्पिड अफ इन्फ्लामेसन यति अगाडि गइरहेको छ फ्रेन्ड्स कि तपाईँ हाम्रो जुन आम्दानी र बजारको मूल्य वृद्धिमा एउटा ठुलो अन्तर छ, एउटा ठुलो ग्याप छ जुन प्रतिशतमा छ, 4-5% एउटा खाल्टो छ जुन हरेक वर्ष क्युमुलेटिभ हुँदै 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 जाँदाखेरि त्यही जुन आम्दानी छ त्यसमा बाँच्न गाह्रो छ फ्रेन्ड्स। त्यसैले तपाईँ हामीले एउटा बेटर अप्सनको रूपमा जहिले पनि सोच्न तयार रहन जरुरी छ। तपाईँ हामीले जुन अवस्थामा कमाइ गरिरहेको छौँ, जुन तरिकाले कमाइ गरिरहेको छ फ्रेन्ड्स, त्यो कमाइले पक्कै पनि हामीहरूलाई यो मोडर्न वर्ल्डमा हामीहरू आफ्नो सपना पुरा गर्ने अवस्थाको हामीले आम्दानी गर्न सक्दैनौँ। र त्यो जुन अवस्थामा जुन मूल्य वृद्धि भइरहेको छौँ त्यो मूल्य वृद्धिमा हामीहरूलाई कहिले पनि त्यसलाई मिट गर्न हामी चाहिँ सम्भव छैन फ्रेन्ड्स। किनभने हामीहरूलाई के थाहा छ फ्रेन्ड्स भनेपछि हामी आफ्नो जुन आम्दानी गरिरहेको छौँ त्यो आम्दानीको जरिया हामीले दुईवटा मात्र थाहा पाएको छौँ। एउटा जरिया जुन छ जसमा हामी, मैले भने नि 95% अफ the people यो दुईटा कुराहरूबाट इन्ट्रोड्युस छौँ कि हामी आफ्नो जीवनमा यो कुराहरूबाट आम्दानी भित्राउन सक्छौँ, जसमा एउटा जब छ र बिजनेस। जबका कुराहरू तपाईँ हामी सबैलाई थाहा छ, मैले यहाँ धेरै बयान गरेर राख्नुपर्ने आवश्यकता छैन जस्तो लाग्छ। अधिकांश मान्छे हामी जागिरे छौँ र जागिरेको लिमिटेसन तपाईँ हामीलाई थाहा छ होला। यी जागिरेका कथाहरू मेरो विचारमा फ्रेन्ड्स मैले रिपिट गर्यो भने आजको पुरा सेसन यसमा बित्छ होला। कस्ता कस्ता कम्प्रोमाइजहरू हामीले गर्नुपर्छ, कस्तो अवस्थामा हामीले जागिर खानुपर्छ, कस्तो, म पनि एउटा जागिरे भएको हुनाले तपाईँहरूलाई मैले आफ्नो एक्सपिरियन्स, आफ्नो व्यथा पोखिरहेको छु कि रियली फ्रेन्ड्स होइन, you have to compromise on everything. तपाईँ हामी आफ्नो सपनालाई पुरा गर्न, एउटा सानो सपना पुरा गर्नको लागि 6 महिना, 8 महिना, 10 महिनाको सेभिङ राख्दा पनि पुरा गर्न सकिन्न फ्रेन्ड्स। यो जागिरको आम्दानीमा यदि हामी भर पर्छौँ भने आफ्नो बेसिक निड्सलाई पुरा त गर्न सकिँदैन भने यति लिमिटेसन हुन्छ, यति लिमिटेसन्सहरू छ। अझै यो जुन अवस्था छ, हामी जुन देशमा छौँ जहाँ अवसरको कमी छ फ्रेन्ड्स, हेर्नुहोस् त्यसमा जुन पाइरहेका जुन जागिरहरू छ त्यसबाट हामी के गरौँ? Only I don't think कि 1% अफ the पिपुलले पनि कुनै राम्रो जागिरमा पाउनु भएको छ होला जसले 1 लाखभन्दा बढी आम्दानी कमाउनुहुन्छ आजको अवस्थामा। यहाँ 1 लाख रुपियाँ आम्दानी गर्ने व्यक्तिहरूलाई त गाह्रो छ फ्रेन्ड्स आफ्नो किसिमको जीवन बिताउनको लागि भनेपछि एभरेज मान्छेहरूको आम्दानी कति छ आज? 10,000, 20,000। आज म सम्झिन्छु फ्रेन्ड्स, मैले जहिले पनि आफ्नो कम्पनीमा भ्याकेन्सी एनाउन्स गर्छु, म जिल्ला पर्छु फ्रेन्ड्स, म जिल्ला पर्छु। 15,000 20,000 जागिरको लागि आज कति कति क्वालिफाइड मान्छेहरू आउनुहुन्छ। म अचम्म पर्छु, हेर्नुहोस्, म अचम्म पर्छु कि यति लामो समयसम्म मेहनत गरेर पढेर लाखौँ लाख रुपियाँको पढाइमा लगानी गरेर आज जागिर खान आउनुहुन्छ 20,000 रुपियाँको। भन्नुहोस् त, यी जुन सुरुवातले, यो जुन सुरुवात छ, त्यत्रो मेहनत त्यत्रो लगानीबाट जुन सुरुवात छ, के त्यो सपनाहरू पुरा गर्न सकिन्छ? I don't think friends, यो जागिरबाट सम्भव छैन। तर अर्को अप्सन हामीले बुझेका छौँ, हामी इन्ट्रोड्युस छौँ लाइफमा कि हामी आफ्नो रिक्वायरमेन्ट, आफ्नो इच्छाहरू पुरा गर्न सक्छौँ, आम्दानी गर्न सक्छौँ, त्यो भनेको हामी बिजनेसबाट गर्न सक्छौँ भनेर हाम्रो सोच छ। तर म my dear friends, म तपाईँलाई भन्न चाहन्छु, बिजनेस सबैको दमको कुरा होइन, सबैजनाको पहुँचको कुरा होइन। त्यसैले सायद बिजनेसबाट सबैजना मान्छे पर जानुहुन्छ। हामीलाई थाहा छ कि ठुलो बिजनेस गर्नको लागि ठुलो ठुलो इन्भेस्टमेन्टहरू चाहिन्छ, ठुलो ठुलो पैसा चाहिन्छ, त्यहाँबाट तपाईँ हामी धेरै पैसा कमाउन चाहिँ सक्छौँ। तर आजको डेटमा म भन्न चाहन्छु, इन्भेस्टमेन्ट्स are not secure. आज मान्छेले पैसा लगानी त गर्छ, तर हरेक लगानी भएका चाहिँ व्यापारहरू चाहिँ फलिफाप हुन्छ भन्ने जरुरी छैन। आज तपाईँको इन्भेस्टमेन्टमा तपाईँ हामीले जुन बिजनेसमा इन्भेस्टमेन्ट गर्छौँ त्यो सँगै सँगै फ्रेन्ड्स हेर्नुहोस्, सधैँ एउटा प्यारलली सँगै कुरा एउटा चल्छ, त्यो भनेको रिस्क। एन्ड यति ठुलो रिस्क जहाँ तपाईँ हामीले चाहिँ लगानी गरेको पैसाहरू जहिले पनि डुब्ने चाहिँ सम्भावना रहन्छ। धेरै पैसावाला मान्छे त जो अलरेडी बिजनेस इस्टाब्लिस छ उसको एउटा दुईटा बिजनेस चाहिँ डुबे कसैलाई फरक पर्दैन होला my dear friends. तर यदि तपाईँ मैले दुस्साहस गऱ्यौँ, तपाईँको एउटा प्लानिङ गऱ्यौँ, ठुलो योजना बनायौँ र तपाईँको इन्भेस्टमेन्टहरू जोडेर हामीले बिजनेस सुरु गर्न सक्यौँ, जुन सँगै चल्छ फ्रेन्ड्स, इन्भेस्टमेन्ट सँगै हामीसँग एउटा कुरा चल्छ जसलाई भनिन्छ रिस्क। यदि रिस्क र सहित हामीले प्लान गरे अनुसार बिजनेस सफल भइहाल्यो भने भइहाल्यो, तर चाहिँ यदि त्यसमा कहीँ रिस्क हेभी भएर हामीले केही कुराहरू राम्रोसँग म्यानेज गरेर जान सकेनौँ भने तपाईँ हामीले जोडेको जुन पुँजी छ त्यहीँको त्यहीँ सकिन सक्छ। It's a high risk, high इन्भेस्टमेन्टमा जहिले पनि ठुलो रिस्कहरू हुने गर्छ। र यो दुईटा जुन अवसरबाट मेरो विचारमा आज उपस्थित जति पनि मित्र साथीभाइहरू हुनुहुन्छ, मेरो रेस्पेक्टेड प्रेजेन्ट भएका साथीहरू हुनुहुन्छ, मेरो विचारमा एभोभ 90% अफ the पिपुलहरू यहाँ यो तपाईँको जुन लेफ्ट पार्ट अफ छ, जुन जब छ, जबबाट नै हामी चाहिँ आफ्नो जीवन निर्वाह गरेर आएको छौँ जस्तो लाग्छ। र सानो स्मल बिजनेसेसहरू छ, बिग बिजनेसमा भएका साथीहरू थोरै मात्र चाहिँ हुने गर्नुहुन्छ। र मेरो विचारमा आज जति पनि उपस्थित साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि आशा छ कि म कुनै यस्तो अवसर खोजौँ जहाँ गएर तपाईँ मैले आफ्नो लिमिटेसनलाई ब्रेक गर्न सकौँ, तपाईँ हामीले जुन कम्प्रोमाइज जुन पार्ट छ त्यो पार्टलाई हामीले के गर्न सकौँ भने धेरै खुम्चाउनु नपरोस्। तपाईँ हामीले आफ्नो ड्रिमको दायरालाई घटाउनु भन्दा तपाईँ हामी आफ्नो आम्दानीको दायरालाई कसरी बढाउन सकिन्छ भन्ने एक्सपेक्टेसनको साथमा फ्रेन्ड्स तपाईँहरू आज चाहिँ उपस्थित हुनुहुन्छ भन्ने म आशा गरिरहेको छु। र त्यसैले म तपाईँहरूलाई एउटा यस्तो इन्डस्ट्रीको बारेमा परिचय गराउन गइरहेको छु र नयाँ उपस्थित साथीहरूको लागि सायद यो नयाँ उद्योग हुन सक्छ फ्रेन्ड्स, तर म आज तपाईँलाई एउटा त्यसो उद्योगको बारेमा जानकारी गराउन चाहन्छु जसले असाधारण किसिमका सफलताहरू साधारण व्यक्तिको जीवनमा चाहिँ तपाईँको उपलब्ध गराएको छ। यस्ता यस्ता किसिमका सक्सेस स्टोरिजहरू तपाईँको यसले क्रिएट गरेको छ फ्रेन्ड्स। एउटा यस्तो किसिमको इन्डस्ट्रीको बारेमा मैले तपाईँलाई आज चर्चा गराउन चाहिरहेको छु जुन 21औं शताब्दीको तपाईँको चाहिँ बिजनेसको रूपमा स्थापित भएको छ। One of the fastest millionaire production इन्डस्ट्रीको रूपमा स्थापित छ हाम्रो नेपालमा। आज हामी भर्खरै मात्रै तपाईँको यो अवसर पाएको छौँ। यसको लागि म चाहिँ स्पेसली व्यक्तिगत रूपमा नेपाल सरकारलाई एकदमै धन्यवाद दिन्छु कि नेपालीले पनि यो अवसरबाट आफ्नो जीवन परिवर्तन गर्ने मौका आएको छ। यसमा सम्बन्धित हरेक व्यक्तिहरूलाई म धन्यवाद दिन चाहन्छु जसले यो इन्डस्ट्रीलाई आज जोगाएर राख्नु भएको छ। रियली फ्रेन्ड, यस फ्रेन्ड, यो एउटा यस्तो इन्डस्ट्री हो जुन प्रुभेन इन्डस्ट्री हो and is operating more than 85 countries यहाँ लेखेर राखेको छ, तर it's more than 100 कन्ट्रिजमा सक्सेसफुली अपरेट भइरहेको छ। One of the most potential, मैले भने नि तपाईँको विदाउट इन्भेस्टमेन्ट रिस्क भन्ने कुरा छँदै छैन। यस्तो किसिमको इन्डस्ट्री छ जहाँ तपाईँ हामीले यसलाई बुझ्छौँ, यसलाई बुझेर यसमा काम गर्छौँ, सिस्टममा बस्यो भने चाहिँ any one can achieve in this industry. र यो इन्डस्ट्री संसारको धेरै कन्ट्रिजहरूमा तपाईँको धेरै लामो समयदेखि चलिरहेको छ। अराउन्ड 100 इयर्सको यसले हिस्ट्री बोकेको छ। विभिन्न युनिभर्सिटिजहरूमा आज यो इन्डस्ट्रीको बारेमा अध्यापन को रूपमा यसलाई गरिन्छ, एज एजुकेसन एउटा कोर्सको रूपमा यसलाई चाहिँ पढाइराखेको छ। र रियल मान्यमा यो इन्डस्ट्रीले एउटा रियल एन्टरप्रिनर्सहरूलाई तपाईँको चाहिँ ग्रो गर्न सक्छ भन्ने किसिमको रूपमा स्थापित छ। त्यो इन्डस्ट्रीको बारेमा म फ्रेन्ड्स आज हजुरलाई इन्ट्रोड्युस गर्न गइरहेको छु। र राम्रो पक्ष के छ भने फ्रेन्ड्स, म यी केही पोइन्ट्सहरू यहाँ लेखिएको छ। यो एउटा यस्तो इन्डस्ट्री हो जहाँ तपाईँलाई यी जुन विषयवस्तु जहाँ लेखिएको छ यी विषयवस्तुको बारेमा कुनै पनि किसिमको सोधपुछ गरिँदैन। आज तपाईँ यो इन्डस्ट्रीमा जोइन हुनको लागि या यो इन्डस्ट्रीमा सफल हुनको लागि तपाईँ कति वर्षको कुन उमेर हकको हुनुहुन्छ, तपाईँ शिक्षित हुनुहुन्छ, अशिक्षित हुनुहुन्छ, तपाईँको कलर कस्तो छ, तपाईँ जात धर्म जाति वर्ग कुन समुदायबाट हुनुहुन्छ, तपाईँ पैसावाला हो कि होइन, तपाईँ कुन चिजमा अनुभव राख्नुहुन्छ फ्रेन्ड्स, यी सब प्रश्नहरू जुन छन् तपाईँलाई अर्को बजारमा सोधिन्छ, बाहिरको बजारमा तपाईँलाई सोधिन्छ, तपाईँलाई नापतोल गरिन्छ, ठोकपिट गरिन्छ। यी सम्पूर्ण चिजमा तपाईँ अव्वल हुनुहुन्छ भन्ने तपाईँले बल्ल अवसरको लागि क्युमा लाग्नुहुन्छ, अवसर पाउनुहुन्छ भन्ने पनि छैन।
तर हामी एउटा यस्तो इन्डस्ट्रीको बारेमा चर्चा गरिरहेको छौँ my dear friends कि तपाईँ हामीलाई केही पनि चाहिँदैन। यो इन्डस्ट्रीमा तपाईँलाई आबद्ध हुनको लागि, यो इन्डस्ट्रीमा तपाईँलाई सफल हुनको लागि फ्रेन्ड्स एउटै कुराको रिक्वायरमेन्ट चाहिन्छ, जुन मैले अघि सुरुमै तपाईँसँग चर्चा गरेँ कि तपाईँ सपना हेर्ने हुनुपर्छ। तपाईँ हामी आफ्नो जीवनमा जुन अहिले कुरा पाइरहेको छौँ, प्राप्त गरिरहेको छौँ, त्यो कुरामा यदि हामी सन्तुष्ट छैनौँ, यदि रियली हामी आफ्नो जीवनमा तपाईँको अवसरको खोजीमा छौँ भनेपछि फ्रेन्ड्स यी व्यक्तिहरूलाई यो इन्डस्ट्री एकदमै ढोका खोलेर उम्रिएको छ। तपाईँ हाम्रो विशाल ठुलो सपना पुरा गर्न यो इन्डस्ट्रीले जिम्मेवारी लिएको छ फ्रेन्ड्स। अगाडि बढ्न चाहन्छु म। यो इन्डस्ट्री के हो त? हामी धेरै मान्छेहरूलाई लाग्न सक्छ यो इन्डस्ट्री मात्र भनेको एउटा कम्पनी या एउटा वस्तु या सामानको कुराहरू लिएर या मान्छे बनाउने लाई जोड्ने विषयवस्तु लिएर मान्छेहरूले बुझिराख्नु भएको छ। म हजुरलाई भन्न चाहन्छु यो एउटा यस्तो इन्डस्ट्री छ कि तपाईँ हामीहरूको साधारण किसिमको जानकारीले मात्र यो इन्डस्ट्रीलाई बुझ्न सक्नुहुन्न। यो मेगा जाइन्ट इन्डस्ट्री छ, यसलाई तपाईँ हामीले गहिरेर बुझ्नुपर्छ। यस्तो किसिमको इन्डस्ट्री छ फ्रेन्ड्स, जसलाई हाम्रो डब्लुएफडिएसए को डाटा छ, म त्यो तपाईँहरूलाई यहाँ हेराउन चाहन्छु। मैले के मेन्सन गरेको छु, डब्लुएफडिएसए भनेको World Federation of Direct Selling Association हो। यो संसारभरिमा, यो मैले अघि नै भनिसकेँ, 100 इयर्स भइसक्यो। संसारको 100 इयर कन्ट्रिज अराउन्डमा थाउजन्ड्स अफ डाइरेक्ट सेलिङ कम्पनीजहरू छन्। ती कम्पनीजहरूलाई नियन्त्रण गर्ने एउटा आधिकारिक संस्था हो जसलाई World Federation of Direct Selling Association भनिन्छ। एकोर्डिङ टु डब्लुएफडिएसए यो उद्योग जुन छ संसारभरिमा यो उद्योग चाहिँ 200 बिलियन डलरको उद्योगको रूपमा स्थापित भइसकेको छ। यो उद्योगमा संसारभरिमा 200 बिलियनको कारोबार हुने गर्छ। 200 बिलियन भनेको कति हो, मैले आज यहाँ मेहनत गर्न खोजेन, मलाई लाग्छ क्यालकुलेटरमा अटाउँदैन, फुर्सदमा आरामसँग बसेर तपाईँहरूले यसको हिसाब गर्नु होला। यो कति ठुलो हो भनेर म तपाईँलाई ब्रिफिङ गर्न चाहन्छु फ्रेन्ड्स कि जति संसारमा फुटबलको जुन लिगहरू छन्, जुन एकदमै महँगो खेलाडीहरू हुन्छ, जहाँ ठुलो ठुलो पैसाको कारोबार हुन्छ, त्यो त्यति विशाल ठुलो इन्डस्ट्री मात्र 9 बिलियनको इन्डस्ट्री रहेछ फ्रेन्ड्स। अझै अध्ययन गरेर बुझ्दै जाँदाखेरि के देखियो भने म्युजिक इन्डस्ट्री जुन छ संसारभरिको म्युजिक इन्डस्ट्रीको कारोबारलाई जोड्छौँ भने त्यो मात्र 16 बिलियन र फेरि मुभी इन्डस्ट्रीहरू यत्रो ग्ल्यामर छ, यत्रो चाम छ, त्यति वाइवाई छ, त्यत्रो ठुलो इन्डस्ट्रीको कारोबार 80 बिलियन छ। यदि तिनटै यो इन्डस्ट्रीलाई समग्र रूपमा यदि हामीले बाँच्छौँ भने त्योभन्दा पनि डबल भन्दा पनि ठुलो फ्रेन्ड्स। मैले हजुरलाई फेरि भने सानो जानकारीले यो बिजनेसको, यो इन्डस्ट्रीको बारेमा पूर्ण जानकारी पाउन सकिने, यसलाई अध्ययन गर्न जरुरी छ। यदि यो इन्डस्ट्री तपाईँहरूलाई हामीलाई थाहा छ, डाइरेक्ट सेलिङ इन्डस्ट्री एउटा इन्डस्ट्री हो जुन C2C कन्सेप्टमा आधारित छ, यसमा मिडल म्यान आउट गरिन्छ र यदि यसमा कमिसन पे आउटको जुन कुरा छ, यदि 40% अफ the commission global कारोबारको एभरेजमा मात्र बाँडिएको थियो भने त्यो कति हुन आउँछ फ्रेन्ड्स भने प्रत्येक दिन 200 million dollar. It's a big money friends, it's a very very big money. म छक्क पर्छु, म आफ्नो फार्मास्युटिकल्स इन्डस्ट्रीमा जुन नेपालमा म हेर्छु, it's a 3500 करोडको बिजनेस इन्डस्ट्री हो, 3500 करोडको उद्योग हो र यहाँ कैयौँ कैयौँ हजारौँ हजार हजारौँ हजार मान्छेले तपाईँको अवसर पाएका छन्। यति मात्र तपाईँको सानो उद्योगमा भनेपछि I am talking about the mega giant industry. यहाँ ठुलो सम्भावना छ, हरेक व्यक्तिको लागि सम्भावना छ, कोही अगाडि पछाडि छैन, कोही छुट्ला भन्ने छैन। जो लगातार निरन्तर इन्डस्ट्रीमा बिलिभ गरेर यसको अध्ययन गर्दै यसको सिस्टममा बसेर काम गर्छ, you can make a lot of money friends, lot and lot friends. एउटा यस्तो इन्डस्ट्री छ आज मान्छेको सेकेन्डको पैसाको आम्दानी भइसकेको छ। हाम्रै कम्पनी जसको बारेमा अहिले म हजुरहरूसँग चर्चा गर्छु, पर सेकेन्ड 4 रुपियाँसम्म आम्दानी गर्न सुरु गरिसक्नु भएको छ, अझै त्यो मूल्य बढ्दैछ। यस्तो किसिमको इन्डस्ट्री हो फ्रेन्ड्स, जहाँ असाधारण किसिमका सपनाहरू पुरा गरिराखिएको छन्। It's really सुरुमा हेर्दाखेरि अनबिलिभेबल। म आज हजुरहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको जे पनि बुझाइ छ त्यो बुझाइलाई पर राखेर यो उद्योगको बारेमा एकपटक तपाईँहरूले फेरि चर्चा गर्न जरुरी छ, यो उद्योगको बारेमा अलिकता फेरि बुझ्न जरुरी छ। हुन सक्छ फ्रेन्ड्स यो नयाँ बुझाइ र नयाँ चर्चाले तपाईँलाई पनि यो कारोबारभित्र प्रवेश गराउन सक्छ र यो इन्डस्ट्रीबाट तपाईँ पनि मालामाल हुन सक्नुहुन्छ फ्रेन्ड्स। र यो इन्डस्ट्री यति चर्चित छ, यति विश्वसनीय इन्डस्ट्री छ कि संसारका बडा बडा ठुला ठुला तपाईँका चर्चित मान्छेहरूले यसको बारेमा आफ्नो राम्रो प्रतिक्रियाहरू दिनुभएको छ, जसमा मैले केही पिक्चरहरू राखेको छु। तपाईँहरूले यसलाई गुगल गरेर स्टडी गर्न सक्नुहुन्छ। It's not this, it's तपाईँको पब्लिक स्टेटमेन्टहरू हो, तपाईँको जसले पोजिटिभ तपाईँको म्यासेजहरू दिनुभएको छ यो इन्डस्ट्रीको बारेमा। Like to mention of you Donald Trump, हाम्रो अमेरिकाको राष्ट्रपति, उहाँले के भन्नुहुन्छ भने यदि मैले फेरिबाट सुरु गर्छु यसबाट मैले मिलियन्स अफ तपाईँको डलर कमाउन सक्छु। टोनी ब्लेयरले के भन्नुहुन्छ भने यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीले एउटा देशको इकोनोमीलाई दुरुस्त बनाउन सक्छ। बिल क्लिन्टनले के भन्नुहुन्छ भने यो इन्डस्ट्री एउटा यस्तो किसिमको इन्डस्ट्री हो जहाँ मान्छेले आफ्नो किसिमको शर्तमा आफ्नो जीवन चाहिँ निर्वाह गर्न सक्छ र यो यदि प्रोसेसबाट त्यो मान्छेको इच्छा पुरा हुन्छ भने यही नै अमेरिकी जनताको सपना पुरा गर्ने माध्यमको रूपमा स्थापित हुन सक्छ भनेर उहाँ चर्चा गर्नुहुन्छ। र साथै बिल गेट्सलाई सार्वजनिक रूपमा सोधिएको थियो, यदि तपाईँ जीवनमा फेल हुनुहुन्छ या तपाईँ ब्याङ्क्रप्ट बन्नुहुन्छ भने तपाईँ कुन उद्योगबाट आफूलाई स्थापित गर्न चाहनुहुन्छ भन्दाखेरि उहाँले के भन्नुभयो, पक्कै पनि त्यो डाइरेक्ट सेलिङ इन्डस्ट्री हुन्छ। So it's not a like friends, तपाईँहरूले कुन रूपमा यसलाई लिइराख्नु भएको छ, it's a life changing opportunity, it's a life changing तपाईँको इन्डस्ट्री हो। यसलाई बुझ्न, अध्ययन गर्न एकदमै जरुरी छ फ्रेन्ड्स। म अगाडि बढ्न चाहन्छु र यो इन्डस्ट्री जुन छ यसमा के हुने गर्छ त भन्ने कुरामा चर्चा गर्ने क्रममा फ्रेन्ड्स, यो सिम्पल एउटा इन्डस्ट्री, एउटा यो बजार चलाउने कुरा छ। यसमा यो एउटा यस्तो किसिमको बजार हो जहाँ हामीले के गर्छौँ भने कम्पनीदेखि लिएर कन्ज्युमरसँग डाइरेक्ट कनेक्सन गर्छौँ, C2C concept हो। अहिले जुन हाम्रो आवश्यकता, मान्छेको आवश्यकता असीमित छ, मैले अघि नै हजुरलाई भने, तर मान्छेको आवश्यकता एउटै कुराले पुरा गर्न सक्छ, त्यो भनेको वस्तु हो। जुन हामीले के गर्छौँ भने बजारबाट खरिद गर्छौँ, कुनै न कुनै कम्पनीका सामानहरू खरिद गर्छौँ। जसरी चित्रमा देखाइएको छ, एउटा कम्पनीले एउटा टुथपेस्टलाई आफ्नो ग्राहकसम्म पुर्याइदिनको लागि विभिन्न माध्यमहरू, एजेन्टहरूको प्रयोग गरेको, जसमा डिस्ट्रिब्युटर, होलसेल, रिटेलरहरू हुनुहुन्छ र यिनीहरू यो च्यानललाई तपाईँको च्यानलाइज गरिदिनको लागि, यी एजेन्ट्सहरूलाई च्यानलाइज गर्नको लागि विज्ञापनहरूको चाहिँ माध्यम प्रयोग गरिएको छ, जसलाई हामी मध्यस्थकर्ता भन्ने गर्छौँ। ती कुरामा 60% पैसा जुन कन्ज्युमरले तिरेको पैसा हुन्छ त्यसमा 60% पैसा के हुन्छ, प्रयोग हुन्छ। तर यो जुन डाइरेक्ट सेलिङ बिजनेस, जुन आइडियल बिजनेस छ, the life changing in तपाईँको अपर्च्युनिटी छ, यो कन्सेप्ट भनेको सिम्पल छ, C2C concept, company to consumer. यी 60% जुन भागीदारी गर्ने जुन एजेन्टहरू भनिन्छ, जसलाई मिडलम्यान भनिन्छ, ती एजेन्टहरूलाई हटाएर direct relation with the consumer गरिन्छ र बिचको 60% जुन पैसा छ त्यो पैसा जुन करोडौँमा हुने गर्छ, it's a big कारोबारको बिचको 60, 1 करोडको बिचको भाग कति हुन्छ तपाईँ सोच्नुहोस् र बिलियनको कति हुन्छ तपाईँ सोच्नुहोस् फ्रेन्ड्स। त्यो कारोबार फेरि कन्ज्युमरतिर जाने कन्सेप्टलाई के भनिन्छ, डाइरेक्ट सेलिङ बिजनेस भनेर बुझिन्छ। म अगाडि बढ्न चाहन्छु फ्रेन्ड्स र यो wonderful opportunity, direct selling opportunity हाम्रो लाइफमा इन्ट्रोड्युस गरेको छ। What a powerful company, it's a dream company, what I say, एउटा यस्तो कम्पनी फ्रेन्ड्स जसले आज मान्छेको रियली आज लाइफमा टच गरेको छ, आज मिलियन्स अफ पिपुलको जीवनलाई यसले परिवर्तन गरिदिएको छ आफ्नो वन्डरफुल तपाईँको सोचको साथमा। आज यस्तो कम्पनी छ, हेर्नुहोस्, मैले तपाईँलाई यो कम्पनीको स्टोरिजहरू मैले आज सुनाउन सक्दैन। म तपाईँहरूलाई अनुरोध गर्छु, जो व्यक्तिले तपाईँलाई आज यहाँ इन्भाइट गर्नुभएको छ त्यो व्यक्तिसँग तपाईँहरूले खोज्नुहोस् कि कस्ता कस्ता अनबिलिभेबल स्टोरिजहरू इन्भल्भ छ यो कम्पनीभित्र, लाइफ चेन्जिङ चाहिँ स्टोरिजहरू छन्। तपाईँहरूले प्लिज यसलाई खोज्नुहोला। हुनसक्छ तपाईँ हाम्रो लाइफमा पनि यो एकदमै इम्पोर्टेन्ट चाहिँ अपर्च्युनिटीको रूपमा आज इस्टाब्लिस हुन सक्छ। So let's talk something about Vestige friends. यसको म प्रोफाइलहरूको बारेमा कुरा गर्न चाहन्छु। It's a company that is transferring the life of people, होइन, मान्छेको जीवन रूपान्तरण गर्ने काम चाहिँ यसले गरिरहेको छ र हामी भाग्यमानी छौँ कि मैले अघि नै भने यति वन्डरफुल अपर्च्युनिटी जुन आज हामीले नेपालमा एउटा लिगल रूपमा, एउटा सम्मानित व्यवसायको रूपमा, एउटा हामीले करियर आफ्नो हेर्न सक्ने बाटोको रूपमा आज यो इन्डस्ट्री हामीले उपहारको रूपमा पाएको छौँ। र यो इन्डस्ट्रीभित्र पनि थुप्रै कम्पनीहरू हुनेछन्, मैले भने दसौँ बिसौँ पचासौँ हजार कम्पनीहरू छन् संसारभरिमा। ती कम्पनीहरूमा सर्वश्रेष्ठ कम्पनीहरूको चाहिँ लिस्टमा पर्ने कम्पनीमा हामी जोड्न भाग्यमानी मान्छे छौँ। आज यस्ता व्यक्तिहरू छन् जो यो इन्डस्ट्रीमा जोडेर पनि रियल मान्यमा सफलता पाउन सकेका छैनन्। म तपाईँहरूलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु। म आफू पनि भाग्यमानी ठान्छु कि म यत्रो ठुलो ब्यानरमा, यति सम्मानित ब्यानरमा जुट्न पाएँ, that is a Vestige Marketing Private Limited. यो कम्पनीको म छोटकरीमा परिचय दिन चाहन्छु। यो कम्पनी हाम्रो तीनजना एकदमै यस्ता व्यक्तित्वहरूबाट सञ्चालन भयो जो यो इन्डस्ट्रीका दिग्गज व्यक्तिको रूपमा कहलाउनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो mister Gautam Bali, mister Deepak Sood and mister Kanwarveer Singh हुनुहुन्छ। उहाँहरूको भिजनको कारणले फ्रेन्ड्स आज यो भेस्टिजको थ्रुबाट मिलियन्स अफ पिपुलको सपना पुरा भइरहेको छ। आज यो यस्तो किसिमको अवसरको सिर्जना गर्नुभयो आजभन्दा 16 वर्ष अगाडि फ्रेन्ड्स। आजभन्दा 16 वर्ष 2004मा यो कम्पनी स्थापना भएको। यो 16 वर्षको यात्राको क्रममा फ्रेन्ड्स आज मिलियन्स अफ पिपुलले आफ्नो जुन सपना जुन थियो त्यो सपनालाई पुरा गर्नुभएको छ। आफ्नो शर्तमा, आफ्नो व्यक्तिगत निजी तरिकाबाट, विदाउट बस, विदाउट कसैको टार्गेट बिना, आफ्नो सोचमा, आफ्नो कामको रूपमा आज यस्तो किसिमको प्लेटफर्म बनाइदिनु भयो फ्रेन्ड्स, जहाँ महिनाको 1 करोड 20 लाख रुपियाँ IC, which means that around 2 crores of rupees per month आम्दानी कमाउन सक्ने किसिमको powerful marketing plan, product range, management। आज यस्तो भिजनरी पिपुलहरू छन् फ्रेन्ड्स कि एक्सपान्ड गर्दै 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 आज अहिले 9वटा कन्ट्रीसम्मको पिपुलहरूमा के गर्यो भनेपछि लाइफलाई टच गरिसकेको छ। यिनीहरूको जुन तपाईँको स्पिरिट छ, the long term हेर्न सक्ने किसिमको भिजन छ, त्यो भिजनले फ्रेन्ड्स आज यसले लक्ष्य लिएको छ कि विश्वको टप 10 डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा प्रवेश गर्नेछ। र हामीलाई विश्वस्त छ, जुन योजना र जुन सोचको साथमा यो कम्पनी अगाडि बढिरहेको छ, मिलियन्स एन्ड मिलियन्स अफ पिपुलले आफ्नो जीवन परिवर्तन गर्नेछ संसारभरि। संसारभरि इन्डियाबाट सुरु गरेको कम्पनी आज संसारभरिको कम्पनीको रूपमा भइसकेको छ र नेपालमा पनि यो कम्पनीले एउटा आफ्नो सम्पूर्ण म्यानेजमेन्टलाई इस्टाब्लिस गरेको छ। र हामी धेरै चाँडो यो कम्पनीले प्रोभाइड गरेको हरेक फिचर फेसिलिटिजहरू within a couple of weeks or within a couple of days हामीले नेपालमा पनि अनुभव गर्नेछौँ। र यी व्यक्तिहरू चाँडै नेपालमा पनि आउँदै हुनुहुन्छ। हामीहरू नेपालीहरूको सफलतालाई हामीसँग नै सेलिब्रेट गर्नको लागि हामीहरू त्यो दिन उत्सव मनाउनेछौँ हामीहरूको सफलताको यी महान व्यक्तिहरूको साथमा। र अगाडि बढ्दै म भन्न चाहन्छु, यो यस्तो किसिमको कम्पनी हो, यो चाहिँ म्यानेजमेन्टले सानो कारोबारबाट सुरु गरेको company with a long term vision, as I said friends, 5 करोडको कारोबारबाट सुरु गरेको is unbelievable growth, that is a 79% को एभरेज ग्रोथ। म मार्केटिङ कम्पनीमा जब गर्छु फ्रेन्ड्स, तपाईँहरूलाई कतिको फिल गर्नुहुन्छ कि यो एभरेज ग्रोथ भनेको कति हो? हामीहरूलाई आफ्नो कम्पनीमा 10 देखि 12% प्रत्येक वर्ष ग्रोथ लिनु पर्दाखेरि कैयौँ झैझगडा हुन्छ। हेर्नुहोस्, कम्पनीमा दिनभरि परेसानी हुन्छ, 2 दिनसम्म पुरा प्लानिङ गरेर हैरान गरेर 12% ग्रोथ दियो भनेर 1% कसरी घटाउने भनेर लागेको हुन्छ। तपाईँहरूले डाटा हेर्नुहुन्छ भने फ्रेन्ड, संसारमा यस्ता थोरै मात्र कम्पनी छन्, थोरै मात्र 2-4% मात्र कम्पनी छन् जसले आफ्नो एभरेज ग्रोथ 10% भन्दा माथि मेन्टेन गर्न सक्छ भने हामीले यहाँ हेर्न सक्छौँ यो कम्पनीले 2500 करोडको कारोबार तपाईँको 16 वर्षभित्रमा गर्न सफल भयो। एउटा यस्तो किसिमको लक्ष्य लिएको छ कि 2025 सम्म आउँदाखेरि यो कम्पनीले आफ्नो कारोबार 20,000 करोडको चाहिँ लक्ष्य लिएको छ, from 2500 crore to 20,000 crore। हामीले यो कुरा सम्भव हेरेको छौँ किनभने यसले यो लकडाउन जस्तो अवस्थामा पनि कन्ट्रीहरू एक्सपान्सन गर्दै गइरहेको छ र हामी विश्वस्त छौँ कि बाई एन्ड अफ 2020 यो कोभिडको तपाईँको पेन्डेमिक सिचुएसन अवस्था क्रिएट नभएको भए really we would have been established in more than 20 countries by 2020. But we are damn sure friends कि तपाईँ हाम्रो यो कम्पनीको जुन लन्चिङको जुन काउन्टिङ कन्टिन्यू रहनेछ र by 2020 we are hoping for the most of the countries to be introduced. अगाडि बढ्दै म तपाईँहरूलाई हेराउन चाहन्छु यो कम्पनीको उपलब्धि। यो कम्पनीले विगतको 4 वर्षबाट friends, from last 4 consecutive years, तपाईँको 17, 18, 19 and 20, यी चारवटा कन्जिक्युटिभ इयर्समा यसले आफूलाई संसारको सम्पूर्ण डाइरेक्ट सेलिङ कम्पनीजहरूमा टप 100 भित्र राख्न सक्यो र त्यो स्टार्टेड फ्रम 96 बाट हामी अहिले 30th पोजिसनमा छौँ। What a jump, what a तपाईँको ग्रोथ। हेर्नुहोस्, आज संसारले तपाईँको चिन्छ। आज इन्डियाबाट सुरु गर्यो तर संसारभरि यसले तपाईँको आफ्नो छवि छोड्दै गइरहेको छ, आफ्नो one of the powerful management र मार्केटिङ प्लान र वेल इस्टाब्लिस प्रोडक्ट रेन्जहरूको थ्रुबाट आज पिपुल्सको लाइफलाई यसले टच गर्दै गइरहेको छ र हामी आशा छ चाँडै नै हामी संसारको तपाईँको टप 10 भित्र हामी पुग्नेछौँ। र यसको एचिभमेन्टको कुरा गर्नुहुन्छ भने यस वन्डरफुल एचिभमेन्टको सिरिजहरू छ। हेर्नुहोस्, यति धेरै एचिभमेन्ट्सहरू छ। To mention a few, it's the 180 luxury car छ, which is around 250 भनेर मैले लेटेस्ट थाहा पाएको थिएँ। It might be a old data, I guess. There are more than 250 luxury cars. You know what the luxury cars are, friends? तपाईँको मैले साधारण यो जुन चलिरहेको गाडीको बारेमा कुरा गरिरहेको छैन। Mercedes, Audi, Jaguar, Bentley, these are the car जुन हामीले बुकमा हेर्छौँ, टिभीमा हेर्छौँ। आज भेस्टिजियन्सहरूले आफ्नो एचिभमेन्ट नै पाइराख्नु भएको छ। आज hundreds and hundreds of car. आज मैले सुनेको हेर्नुहोस् कि तपाईँको इन्डियामा ज्याक्वेरको सोरुममा यदि भेस्टिजियन जान्छ भने स्पेसल ट्रिटमेन्ट हुन्छ भन्ने चाहिँ मैले सुन्थेँ। हेर्नुहोस्, यदि तपाईँको महँगो मर्सिडिज, तपाईँको बिएमडब्लु जस्ता सोरुममा तपाईँको यदि कोही व्यक्ति जान्छ भने भेस्टिजियनहरू पनि छिर्छ भन्ने किसिमको तपाईँको मैले स्टोरिजहरू सुनिरहेको छु। यो यस्तो किसिमको अपर्च्युनिटी छ जहाँ मोर देन 15,000 पिपुलहरूले फर्म टिप्सहरू गरिसक्नु भएको छ र मोर देन 1 लाख पिपुल्सहरू, मोर देन 1 लाख अफ पिपुल्सहरूले तपाईँको यसबाट 1 लाख भन्दा को आम्दानी भन्दा माथिको आम्दानी गर्नुहुन्छ। भेस्टिजमा मोर देन 30 लाख अफ पिपुलले एभ्री मन्थ तपाईँको अर्निङ गर्नुहुन्छ, जुन अर्निङ 1000देखि लिएर 1 करोडसम्म हुने गर्छ। Friends, it's a wonderful and powerful company friends. And यो कम्पनीको जुन स्ट्रङ बेस छ, जुन छ, जसको थ्रु बेसमा रहेर जो हामी चाहिँ कारोबार गर्छौँ, सेल्सको भल्युम जेनेरेट गर्छौँ, that is because of products. र यो प्रोडक्ट्स जुन छ वाइड रेन्जमा प्रोडक्ट्स छ, हामीहरूको विभिन्न क्षेत्रमा यसले चाहिँ वर्ल्ड क्लास क्वालिटीको प्रोडक्ट्सहरू हामीलाई एभाइलेबल गरेछ। र first range which is a wonderful range is the health care range. यो हेल्थ रेन्ज को रेन्जको बारेमा हामीले स्पेसली यो प्रोडक्टहरूलाई बुझ्नु होला भनेर म अनुरोध गर्न चाहन्छु। यी यस्ता वन्डरफुल प्रोडक्ट्सहरू छन् जुन चाहिँ सिएनटी बेस्ड प्रोडक्ट्सहरू छन्, सेलुलर नरिसमेन्ट थेरेपी बेस्ड प्रोडक्ट्सहरू छन्। यसले तपाईँ हाम्रो कोषमा गएर, जसलाई हामीले नेपालीमा कोशिकीय पोषण पद्धति भन्ने गर्छौँ, त्यो कोशिकीय पोषण पद्धतिको माध्यमबाट तपाईँ हामीलाई स्वस्थलाई चाहिँ राख्न मद्दत गर्छ। यी यस्ता पावरफुल प्रोडक्ट्सहरू छन् जुन हाम्रो शरीरको हरेक भागमा काम गर्छन्। जस्तो कि भन्नुपर्दा तपाईँको हाम्रो मुटुसँग सम्बन्धित, सुगरसँग सम्बन्धित, जोइन्टसँग सम्बन्धित, हाम्रो शरीरबाट विकार निकाल्ने, हाम्रो चाहिँ रोग प्रतिरोधात्मक शक्तिलाई बलियो बनाउनका रेन्जहरूमा, विभिन्न रेन्जमा तपाईँका यी प्रोडक्ट्सहरू छन्। यी प्रोडक्ट्सलाई हजुर हामीले अन्डरस्ट्यान्ड गर्छौँ, यी प्रोडक्ट्सको रेगुलर हामीले चाहिँ सेवन गर्छौँ भने तपाईँ हाम्रो शरीरलाई चाहिने सम्पूर्ण न्युट्रिसनहरूले यसलाई उपलब्ध गराउँछ। हाम्रो शरीरमा भइरहेका समस्याहरू जुन छन् ती समस्याहरूलाई निदान गर्ने काम चाहिँ यी प्रोडक्ट्सहरूले गर्छ। These are the very wonderful ranges of products and successful ranges of products. र साथै म प्रोडक्ट्सको बारेमा अझै तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो प्रोडक्ट तपाईँको बिहान उठेदेखि लिएर राति सुत्ने बेलासम्म जुन हाम्रो आवश्यकता अनुसारका वस्तुहरू यो कम्पनीले उपलब्ध गराएको छ। विभिन्न रेन्जमा कम्पनीको आफ्नै 350 भन्दा बढी प्रोडक्टहरू छन्, which are world class तपाईँको क्वालिटी प्रोडक्ट्सहरू। यिनीहरूको तपाईँको म्यानुफ्याक्चरिङ युनिट जुन छ हाम्रो इन्डियामा छ, हिमाचल प्रदेशमा यसको म्यानुफ्याक्चरिङ युनिटहरू छ, जसले हामीलाई विभिन्न रेन्जमा प्रोडक्ट उपलब्ध गराउँछ। To mention a few, like it's a home care product, हामीलाई personal care products, oral care products, हामीलाई कलर कस्मेटिक्स, आयुर्वेदिक रेन्जका प्रोडक्ट्सहरू, ट्रुम्यान भनेर लोग्ने मान्छेको लागि चाहिने, मिस्टर लभ मिलान्छ तपाईँको high range of quality products छन्। स्पेसली वुमेन हेल्थको लागि पनि हामीसँग रेन्ज अफ प्रोडक्ट्सहरू छन् र इच एन्ड एभ्री सेगमेन्टमा हामीसँग प्रोडक्टहरू छन्। हाम्रो कम्प्लिट हेल्थलाई यसले पुरा गर्छ, that is the CNT, सिएनटीलाई यसले पुरा गर्छ। यी प्रोडक्ट्सहरूले तपाईँ हाम्रो बिजनेसलाई पावरफुल बनाइदिन्छ। यसलाई बुझ्नु होला भनेर मेरो अनुरोध छ। हामीहरूको एउटा वन्डरफुल सेसन हुन्छ जसलाई हामी सिएनटी भन्छौँ, सेलुलर नरिसमेन्ट थेरेपी। त्यो सेसनमा तपाईँहरूले बुझ्नुहुन्छ भने यो प्रोडक्टको स्पेसल फिचर्सहरूको बारेमा, युएसपीहरूको बारेमा तपाईँहरूले जानकारी पाउनुहुनेछ। अगाडि बढ्दै फ्रेन्ड्स, म एउटा अर्को चिजसँग तपाईँसँग इन्ट्रोड्युस गर्न चाहन्छु जसलाई हामीले बेस्ट डिल भन्छौँ। यो एउटा यस्तो किसिमको सेगमेन्ट कम्पनीले इन्ट्रोड्युस गरेको छ तपाईँ हाम्रो बिजनेसमा, जसले रियली तपाईँ हाम्रो बिजनेसलाई कहाँसम्म लिएर जान्छ। मानिसलाई चाहिने ससाना हरेक आवश्यकताहरू पनि भेस्टिजले पुरा गर्न सक्छ भन्ने सोचको साथमा यो बेस्ट डिललाई स्टार्ट गरेको छ, जहाँ तपाईँहरूले फोटो हेर्न सक्नुहुन्छ कस्ता कस्ता किसिमका रेन्जहरू तपाईँ हामीले पाउन सक्छौँ। लाइक हामीहरूको भने नि लाइफमा चाहिने लाइक हेर्नुहोस् त, लुगाहरू दिइरहेको छ, mobile accessories, mobile computers, home appliances, health care, each and every पार्टमा तपाईँ हामीले के छन्। भोलिको दिनमा एउटा यस्तो अवस्था आउँदैछ कि तपाईँ हामीले फिल्म हेर्न जान्छौँ, तपाईँ हामी रेस्टुरेन्टमा जान्छौँ, तपाईँ हामी प्लेनमा उड्छौँ, तपाईँ हामी बसमा उड्छौँ, कहीँ हामी होटलमा बस्छौँ, रेस्टुरेन्टमा बस्छौँ, दाल किन्छौँ, चामल किन्छौँ, लुगा किन्छौँ। म छक्क परेको छु फ्रेन्ड्स, जब म इन्डिया गएको थिएँ भेस्टिजको अफिसमा, त्यसको अगाडि खाजा खाने पसल थियो। त्यो खाजा खाने पसलमा मलाई त्यो इन्डियामा त्यो पुलाउ र राजमा भन्छ, त्यो पुलाउ राजमा समोसा अनि पानी माग्दाखेरि उसले मसँग आइडी नम्बर मागे। I feel really so strange, you know, that was a very first experience with the best deal. अनि उनीहरूले मसँग आइडी माग्दा अल अफ अ सडन मेरो मोबाइलमा पपअप भयो, I got a PV. मैले तपाईँको बजारमा पाइरहेको रेगुलर प्रोडक्ट भन्दा थोरै पैसामा पनि केही सामानहरू खरिद गरेँ, all of a sudden I got a business. So this is a wonderful तपाईँको क्याटेगोरी जसलाई बेस्ट डिल भनिन्छ। यो हाम्रो नेपालमा पनि लन्च हुँदैछ। हामीहरूले यो चाहिँ क्याटेगोरीलाई पनि हाम्रो बिजनेसलाई इन्हान्स गर्नको लागि we really thank Vestige management, we really thank Healthy Living Nepal, जसले यो वन्डरफुल सेसन, यो सेगमेन्ट्सलाई हाम्रो लाइफमा इन्ट्रोड्युस गरिरहेको छ। अगाडि बढ्दै म अब एउटा इम्पोर्टेन्ट क्वेसन अब तपाईँहरूलाई सोध्न चाहन्छु कि why we should join business.
Why we should join Vestige? Simple कुरा छ फ्रेन्ड्स, यो जुन भेस्टिजमा हामी जुट्छौँ, किन एउटा ग्राहक भएर हामी जुट्छौँ। यो ग्राहक भनेको जहिले पनि जसले वस्तु खरिद गर्छ ती व्यक्तिहरूलाई नै ग्राहक भन्ने गरिन्छ। र हामी यो भेस्टिजमा जुडिसके पछाडि स्योर सर्ट ग्यारेन्टेड प्रोडक्ट्सहरू पाउँछौँ। यो प्रोडक्टमाले संसारको सम्पूर्ण क्वालिटी एसुरेन्स गर्ने जति पनि निकायहरू छन् ती निकायहरूबाट यी के छन् भने सर्टिफाइड छन् र तपाईँको ग्यारेन्टेड प्रोडक्ट्सहरू छन् भने सँगैसँगै भेस्टिज जोइन गर्नुपर्ने कारण के छ भने हामीहरूले एउटा खेल खेलमा थाहा नै नपाएर सामान किन्दै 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 आफ्नो आवश्यकताको लागि क्वालिटी प्रोडक्ट खरिद गर्दा गर्दै संसारको एउटा वन्डरफुल हामी अपर्च्युनिटीभित्र प्रवेश गर्छौँ। खेल खेलमा थाहा नै नपाएर एउटा यस्तो किसिमको अपर्च्युनिटी, यो फ्रेन्चाइजिङ अपर्च्युनिटी जसको प्रयोगको कारणले संसारमा अरबपतिहरू जन्मिन्छन्, जसको प्रयोगको कारणमा आज म्याकडोनल्ड्स, केएफसी जस्ता कुराहरू जन्मेका छन्, जसको प्रयोगको कारणले भाटपटिनी या सुपर स्टोर्सहरू बनेका छन्, जसको प्रयोगको कारणले गर्दा फ्रेन्ड्स रितेश अग्रवाल जस्तो 21 वर्षको केटो पनि संसारको धनी अरबपतिको रूपमा इस्टाब्लिस हुन सक्छ। यस्तो किसिमको फ्रेन्चाइजिङ अपर्च्युनिटी हो फ्रेन्ड। त्यो अपर्च्युनिटी आज तपाईँ हामीले डाइरेक्ट सेलिङको माध्यमबाट पाउन सक्छौँ। यो संसारमा यो अपर्च्युनिटी फ्रेन्ड्स मैले जहाँसम्म बुझ्छु केही कुराहरूको कारणले गर्दा मात्र हामीहरूले रोयल्टी बेस्ड इन्कम कमाउन सक्छौँ, that is the franchising opportunity. र यो कुरा अपर्च्युनिटी मेगा जाइन्ट बिजनेसेसहरूबाट मात्र उपलब्ध हुन सक्छ हाम्रो जीवनमा या आइडियाजहरूबाट हुन सक्छ। जुन मैले तपाईँलाई इक्जाम्पल दिएँ रितेश अग्रवाल, ओयो तपाईँको होटल उसले को कन्सेप्ट ल्यायो, what is Facebook, what is WhatsApp, what is this go to webinar, what is WhatsApp, these are the ideas जसले तपाईँको संसारभरि तपाईँको आफ्नो आइडियालाई तपाईँको एक्सपान्ड गर्छ, आफ्नो सर्भिसलाई, प्रोडक्टलाई तपाईँको with the among the lot of पिपुलको उसमा जान्छ र ठुलो पिपुलको नेटवर्क इस्टाब्लिस गरेर के गर्छ भने फ्रेन्चाइजिङ अपर्च्युनिटीबाट रोयल्टी बेस्ड इन्कम कमाउन सक्छ। त्यही अपर्च्युनिटी फ्रेन्ड्स, त्यही अपर्च्युनिटी आज तपाईँ हामीले डाइरेक्ट सेलिङ इन्डस्ट्रीमाबाट मात्र पाउन सक्छौँ, जसमा एउटा साधारण व्यक्ति पनि यो फ्रेन्चाइजिङ अपर्च्युनिटीबाट आफ्नो जीवनलाई परिवर्तन गर्न सक्छौँ। यसको इनडेप्थ नलेज तपाईँ हामीले लिन जरुरी छ। यो कुरा तपाईँ हामीलाई कहिले पनि स्कुल र कलेजमा पढाइएको छैन, यो कुरा कहिले पनि हामीसँग इन्ट्रोड्युस भएको छैन फ्रेन्ड्स। त्यसैले हामी अपर्च्युनिटी लेस भएर आफ्नो जीवनलाई कम्प्रोमाइज गरेर बसेको छौँ। र म तपाईँहरूलाई आज फेरि कङ्ग्रेचुलेट गर्न चाहन्छु कि यो फ्रेन्चाइजिङ अपर्च्युनिटी तपाईँ हामी जीवनमा इन्ट्रोड्युस गरेको छ यो भेस्टिजले, यो तपाईँको ड्रिम टिमले र हेल्दी लिभिङले यो अपर्च्युनिटीलाई एकपटक फेरि तपाईँ हामीले बुझ्न चाहिन्छ। यो अपर्च्युनिटीमा प्रवेश गर्नको लागि हामीले के गर्नुपर्छ त? के हामीले ठुलै काम गर्नुपर्छ भन्ने कुरा मान्छेलाई लाग्न सक्छ। खेल खेलमा मैले हजुरलाई के भन्न आएको छु, एकदमै खेल खेलमा कुनै मेहनत कसरत नगरेर फ्रेन्ड्स हामीले यो अपर्च्युनिटी, लाइफ चेन्जिङ अपर्च्युनिटीमा हामी प्रवेश गर्न सक्छौँ। त्यसको लागि दुईटा काम तपाईँहरूलाई मैले चाहिँ जानकारी गराउन चाहन्छु। त्यो पहिलो काम भनेको तपाईँ हामीले पसल चेन्ज गर्छौँ। तपाईँ हामीले पसल चेन्ज गर्छौँ र पसल चेन्ज गरेपछि हामी के गर्छौँ भने त्यो फ्रेन्चाइजिङ अपर्च्युनिटीसँग इन्ट्रोड्युस हुन सक्छौँ। र पसल चेन्ज गर्नको लागि जुन मार्केटमा सामानहरू आवश्यकता अनुसारको सामान खरिद गर्थ्यौँ भने भेस्टिज नामक पसलबाट आफ्नो लागि सामान खरिद गर्छौँ। तपाईँ हामीलाई सामान तपाईँ हामीले के गर्छौँ भने आफ्नो जीवनमा भित्राउँछौँ। र यो पसलसँग इन्ट्रोड्युस हुन गर्नको लागि तपाईँलाई कुनै पनि कन्डिसन छैन, कन्डिसन लेस तपाईँको यो पसल छ जहाँ तपाईँलाई जुड्नको लागि कुनै किसिमको पैसाहरू तिर्नु पर्ने छैन। तपाईँलाई यसमा जोडिसकेर सदस्यता भन्ने कुराहरू रिन्यू गर्ने कुरा कुनै पनि कन्डिसन लेस कम्पनी हो। तपाईँ जस्ट आफ्नो रिक्वायरमेन्टको लागि तपाईँ यो पसलमा आउनुहुन्छ, आफ्नो परिचय दिनुहुन्छ, एउटा आइडी नम्बर पाउनुहुन्छ र तपाईँले त्यो आइडीबाट सामान खरिद मात्र गर्ने काम हुन्छ। तपाईँले चाहेको कुरा चाहेको समयमा चाहेको जति, नो फोर्स सेल। मैले भने तपाईँको फ्री कन्ज्युमर कहिले हुन्छ, जब उसले चाहेको कुरा चाहिएको जति चाहिएको समयमा किन्ने तपाईँको मौका मिल्छ भने बल्ल फ्री कन्ज्युमर हुन्छ। र भेस्टिजले हामीलाई यो अपर्च्युनिटीको तिरबाट हामीहरू यो कन्सेप्टमा हामी जोड्न सक्छौँ। म अगाडि बढ्न चाहन्छु। यो पसलमा जोडिसकेपछि जब हामी ग्राहक हुन्छौँ, हामीहरूले विभिन्न किसिमका फाइदाहरू पाउँछौँ। विभिन्न किसिमका फाइदाहरूमा के छ भने पहिलो फाइदा हामीहरूले वर्ल्ड क्लास क्वालिटीका प्रोडक्टहरू छन् जुन हामीले ग्यारेन्टेड छ। बाई ब्याक अघि नै स्लाइडमा मैले तपाईँलाई हेराएको छु, 30 डेजभित्र तपाईँलाई चित्त बुझेन, तपाईँले सामान युज गर्नुभयो, एउटा साबुन लिएर जानुभयो, नुहाउँदै हुनुहुन्छ, नुहाउँदा नुहाउँदा तपाईँलाई के फिल भयो भने पछाडि कि यो सामान मलाई चित्त बुझेन, खुलेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ विथ अ जेन्युन रिजन। यसको पोलिसी चाहिँ यस्तो किसिमको ग्यारेन्टेड प्रोडक्ट्समा तपाईँले के गर्नुहुन्छ भने छुटमा सामान पाउनुहुन्छ। जब तपाईँले एउटा आइडी नम्बर पाउनुहुन्छ आफ्नो परिचय गरेर, तपाईँले 10 to 20% तपाईँले रिटेल मार्जिन पाउनुहुन्छ।
त्यसपछि आएर तपाईँको रिपर्चेज अफर छ। हरेक हाम्रो कम्पनीले हामीलाई स्मार्ट बन्न सिकाउँछ। तपाईँ हामीले जुन आवश्यकताका वस्तुहरू कम्पनीको एउटा पोलिसी छ जसलाई रिपर्चेज अफर भन्छ। एउटा निश्चित समयभित्रमा एउटा निश्चित एमाउन्टको हामीले सामान खरिद गर्छौँ भने तपाईँ हामीले 8 देखि 10% अतिरिक्त वस्तुहरू पाएर हामीले सेभिङ गर्न सक्छौँ। र एउटा लोयल्टी, कन्ज्युमर लोयल्टी बेस तपाईँको हाम्रो अफर दिएको छ। यदि तपाईँ हामीलाई को आवश्यकता जुन छ त्यसको आवश्यकता अनुसारको खरिदमा हामीले निरन्तरता यो कम्पनीमा दिन्छौँ भने कम्पनीबाट हामीले 20% अतिरिक्त वस्तुहरू पनि के गर्न सक्छौँ भने पाउन सक्छौँ। एउटा मात्र कन्डिसन के छ भने फ्रेन्ड्स, यो कम्पनीमा तपाईँलाई लाइफ टाइम कन्ज्युमर बन्नको लागि, पर्मानेन्ट कस्टमर बन्नको लागि तपाईँले आफ्नो चोइसमा चाहिएको बेला चाहिएको जति 30 PV को सामान खरिद गर्नुहुन्छ भनेपछि तपाईँ यो कम्पनीको life time permanent international distributor. As I told कि यो कम्पनी 9वटा राष्ट्रमा फैलिसकेको छ। तपाईँ हामीले आफ्नो यो आइडीको थ्रुबाट ती राष्ट्रहरूमा हामी के गर्न सक्छौँ भने कारोबार गर्न सक्छौँ। हाम्रो बिजनेस पोइन्ट भ्यालुमा क्यालकुलेसन गरिन्छ। म तपाईँलाई भन्न चाहन्छु किनभने हरेक देशको करेन्सी रेट फरक छ र त्यो हाम्रो बिजनेसको सबै देशको कम्पनी ग्लोबल कारोबारको अंशहरूको भागीदारी हुने हुनाले त्यो कारोबारलाई सबै ठाउँमा समान राख्न पोइन्ट भ्यालु भन्ने कन्सेप्टमा यो बिजनेसको काउन्टिङ या तपाईँको मेजरमेन्ट हुन्छ। र त्यो हाम्रो नेपालमा पिभी र पैसा जुन गर्नु पसल चेन्ज गर्ने। दोस्रो कुरा तपाईँ हामीले के गर्ने भने प्रोडक्टलाई सेयर गर्ने फ्रेन्ड्स। यो प्रोडक्टलाई सेयर गर्ने जुन कुरा छ, what I know is friends is a human nature.
Human nature.
Mukesh sir, am I audible?
Sir आएछ, अलिकति Clear छ सर।
Mukesh sir?
सर सुनिराख्नु भएको छ आवाज?
सेकेन्ड जुन काम छ हामीले गर्नुपर्ने, सेयर the products. हजुर सर,
अघि डिस्टर्ब थियो, अहिले क्लियर छ sir।
shall I continue Mukesh sir? Am I audible?
Continue.
Okay, thank you very much. So it's a human nature friends कि हामीहरू लाइफमा कुनै पनि कुरासँग एक्सपिरियन्स गर्छौँ या इन्ट्रोड्युस गर्छौँ भने आइदर त्यो तपाईँको एक्सपिरियन्स बेटर एक्सपिरियन्स हुन्छ या वर्स्ट एक्सपिरियन्स हुन्छ। कुनै पनि एक्सपिरियन्सलाई हामी सेयर गर्छौँ। It's a human nature. चाहे त्यो सुनको नाममा होस्, चाहे नुनको नाममा होस् फ्रेन्ड्स, चाहे हिराको नाममा होस्, चाहे जिराको नाममा फ्रेन्ड्स, we से हामी बोल्छौँ, हामी चुप्प लागेर बस्न सक्छौँ। फलाना फिल्म हेर्न जा, फलाना फिल्म हेर्न नजा, फलाना ठाउँमा गएर मोमो खान जा, फलाना ठाउँमा मोमो खान नजा, कपडाको नाममा, सुनको नाममा, मैले as I told in every aspect तपाईँ हामीहरूलाई के छ भने आफ्नो एक्सपिरियन्सलाई सेयर गर्छन्। यदि यो ह्युमन नेचर जुन पावरफुल छ फ्रेन्ड्स, आज तपाईँको यो बिजनेस होइन फ्रेन्ड्स, यो संसार, यो बजार सबै एउटै कुराले चल्छ, त्यो भनेको वर्ड अफ माउथ। तपाईँ हाम्रो बोलीले नै फ्रेन्ड्स सैकडौँ मान्छेलाई हामीले पटक पटक हजारौँ लाखौँ रुपियाँ कमाउने मौका जुराइदिएको छ यो बोलीले गर्दा। यदि यो पावरलाई, यो नेचरलाई हामीले बुझ्छौँ र पसल मात्र चेन्ज गर्छौँ भने फ्रेन्ड्स हामी एउटा यस्तो चाहिँ अपर्च्युनिटीसँग इन्ट्रोड्युस हुन्छौँ जुन अघि नै मैले भने, जसलाई हामी फ्रेन्चाइजिङ अपर्च्युनिटी भन्छौँ। र यो फ्रेन्चाइजिङ अपर्च्युनिटीलाई हामीलाई भेस्टिजले प्रदान गरेको छ थ्रु आत्मनिर्भर सक्सेस प्लान। यो एउटा यस्तो युनिक बिजनेस मोडल छ फ्रेन्ड्स, एउटा यस्तो इन्जिनियरिङ प्लान तपाईँको छ जसमा मैले भनेको नि तपाईँलाई आफ्नो टर्म्समा, आफ्नो शर्तमा, आफ्नो इच्छा अनुसार without boss, without risk life change हुन सक्छ। यहाँ धेरै मान्छेको लाइफ चेन्ज भइसक्यो फ्रेन्ड्स। हामीले यहाँ लाइफ चेन्ज हुन्छ या हुनेछ भनेर अब कुरा गर्ने बेला छैन फ्रेन्ड्स। लाइफ are change, जीवन परिवर्तन हुँदैछन् फ्रेन्ड्स। यहाँ यस्तै किसिमको इम्पोर्टेन्ट प्लान छ। यो इम्पोर्टेन्ट प्लानलाई म तपाईँहरूसँग सेयर गर्न चाहन्छु इन भेरी सर्ट। प्लान जुन छ आत्मनिर्भरको प्लानको थ्रुबाट हामीहरूले यो कम्पनीको माध्यमबाट 9 किसिमका आम्दानीबाट हामी फाइनेन्सियल फ्री हुन सक्छौँ। जुन भनेको सिम्पली के छ भने जुन मिडल म्यान कन्सेप्ट छ, जुन पैसा पहिला अरू जुन पात्रहरूमा बाँडिन्थ्यो, wholesaler, dealer, distributor, hero, heroine, यी सबैमा बाँडिन्थ्यो, त्यो पैसा तपाईँ हाम्रो अब लाइफमा इन्ट्रोड्युस हुन्छ। त्यो मिडल म्यानको ठाउँमा हामी आएर बसेका छौँ, हामीले प्रोडक्ट आफै खरिदारी गरेको छौँ। यो एउटा यस्तो इन्डस्ट्री हो जहाँ फ्रेन्ड्स तपाईँ हामीले गर्नुपर्ने अनिवार्य जुन खर्च छ खर्चहरू लगानीमा परिणत गरिदिन्छ, व्यापारमा परिणत गरिदिन्छ। र त्यो व्यापार पहिला हिरो हिरोइनले गरे बापत करोडौँ रुपियाँ मुनाफा लिएर त्यो व्यापार हामीले गराएको छौँ भने त्यो आम्दानी फेरि हामीतिर नै फर्किन आउँछ र त्यसलाई 9 किसिमले जुन म तपाईँलाई one by one saving on consumption भनेको सिम्पल छ। जसरी हाम्रो जुन आवश्यकताको वस्तु हामी बजार हामीले गर्छौँ, कुन मूल्यमा खरिद गर्छौँ भने एमआरपीमा खरिद गर्छौँ। मैले उदाहरण दिन चाहन्छु, नेपालगञ्जमा भर्खरै मात्रै यो भाटभटेनीको यो चेन इस्टाब्लिस भएको छ। प्राय मान्छेहरू हामी त्यहाँ जान्छौँ, किनभने हामीलाई के फिल छ भने त्यहाँ गुड एउटा प्राइसमा पाउँछ, नेगोसिएसन गर्नु पर्दैन, वाइड रेन्ज अफ प्रोडक्ट्सहरू पाउँछ भन्ने हामी उसमा जान्छौँ। तर केमा किन्छौँ भने एमआरपीमै खरिद गर्छौँ। तर यो एउटा यस्तो पसलको बारेमा हामीले तपाईँलाई जानकारी गराइरहेको छौँ जहाँ जुन आइडी तपाईँले लिनुहुन्छ, जुन फ्री अफ कस्ट छ, त्यो आइडीमा तपाईँले यदि खरिद गर्नुहुन्छ भने तपाईँको एमआरपीबाट 20%मा तपाईँलाई डिस्काउन्ट दिन्छ, which is a very good saving friends. त्यो महिलालाई सोध्नुहोस् जसले आफ्नो किचनको सामान खरिद गर्दा, आफ्नो घरभित्रको सामान भित्राउँदाखेरि 20% को सेभिङ गर्छ भने उसको किचनमा या उसको घरमा त्यसको इफेक्ट के हुन्छ, प्लिज त्यो चाहिँ आफ्नो फ्यामिलीमा आज गएर सोध्नु होला। That is a very happy saving friends. यसलाई तपाईँलाई पहिलो बेनिफिट यो कम्पनीले दिन्छ। अगाडि बढ्दै सेकेन्ड चाहिँ इन्कम जुन छ कम्पनीले, जसलाई पर्फर्मेन्स बोनस भन्छ 5 to 11%, जसलाई हामीले क्यासब्याक भनेर पनि बुझ्ने गर्छौँ। क्यासब्याक भन्नाले तपाईँ हामीले जुन गरेका खरिदारी छ त्यो खरिदारीमा कम्पनीले हामीलाई फेरिबाट पैसा भित्राउने कन्सेप्ट क्यासब्याक, जुन तपाईँ हामीलाई 5% देखि लिएर 11% सम्म रिटर्न दिन्छ, 5, 8, 10 र 11। मैले अघि नै हजुरलाई भनेको थिएँ, हाम्रो कम्पनीले तपाईँलाई को कारोबार पोइन्टमा चाहिँ गणना गर्छ र हाम्रो कारोबारको गणना 1 पिबीबाट नै सुरु हुन्छ। तपाईँले आएर मात्र 1 पिबीको कारोबार पनि गर्नुहुन्छ भने फ्रेन्ड्स 5% को चाहिँ रिटर्न तपाईँलाई भइहाल्छ। मिन्स एउटा साबुन मात्र पनि आएर खरिद गर्नुहुन्छ भने पनि तपाईँ एउटा रिटर्नमा आएर बस्नुहुन्छ, त्यो रिटर्न तपाईँको कारोबारको अनुपातमा हुन्छ। र म तपाईँहरूलाई एउटा गुड न्युज किन सुनाउँछु भने कुनै पनि व्यक्तिले आफ्नो खरिदारीको निरन्तरता गर्छ, उसले मात्र आफूलाई चाहिने चाहिँ वस्तुहरूको खरिदारी गर्दै जान्छ भने उसको यो क्यास रिटर्न प्रतिशत बढ्दै जान्छ। ऊ आफ्नो खरिदारी जुट्दै जुट्दै, यसमा तीनवटा कारण छ जसमा हरेक व्यक्ति 5% देखि 11% पुग्न सक्नुहुन्छ। त्यो तीनटा फ्याक्टर्सहरू भनेको के हो भने तपाईँको पहिलो फ्याक्टर भनेको क्युमुलेटिभ छ। तपाईँ हामीले गरेको हरेक कारोबारको यहाँ जोड हुन्छ, हरेक कारोबारको जोड हुन्छ। आज मानौ यो महिना तपाईँले 30 पिबीको सामान खरिद गर्नुभयो, मैले अब पिबीको भाषा बोल्छु, तपाईँले बुझ्नुहोला। 30 पिबी भनेको 30 इन्टु 50 रुपियाँ जोड्नुहोस् भने 1500 रुपियाँ भयो। ओके, एभरेजमा it's not exactly तपाईँको 1500, बट is एभरेजमा तपाईँको 1500 मानौ। यदि उसले मानौ यो महिना 30 पिबीको कारोबार गर्यो, अर्को महिना 50 गर्यो, अर्को महिना 20 गर्यो, कुनै महिना गरेन, यसरी गरेको हरेक कारोबारको जोड हुँदै हुँदै जान्छ। पहिलो फ्याक्टर। दोस्रो फ्याक्टर, कुनै टाइमको लिमिट छैन। तपाईँले कुनै पनि समय अवधिमा तपाईँले के गर्न सक्नुहुन्छ, कारोबार गरेर तपाईँले आफ्नो क्यासब्याकको पर्सेन्टेज बढ्दै जान सक्छ। र तेस्रो कुरा छ नो डिमोसन। यदि तपाईँको खरिदारीमा ब्रेक हुन्छ भने पनि फ्रेन्ड्स तपाईँहरूको कुनै पनि किसिमको डिमोसन हुँदैन। तर मैले भने यो direct selling industry is a sharing industry. तपाईँले आफ्नो एक्सपिरियन्सलाई जुन प्रोडक्टबाट गेन गर्नुभएको छ, जसरी तपाईँले आफ्नो साथीहरूलाई यसलाई सेयर गर्दै जानुहुन्छ भने ऊ व्यक्तिहरूले गरेको कारोबार पनि तपाईँमा जुड्छ र त्यो जोडेको कारोबारले तपाईँलाई चाँडोभन्दा चाँडो 5 देखि 11% सम्म पुर्याउन सक्छ। र तपाईँ यो 11% को जुन यात्रा छ क्यासब्याकमा, तपाईँ हामीले एउटा दुईटा अप्सनबाट, प्रमोसन अप्सनबाट पनि बिजनेसलाई अगाडि बढाउन सक्छौँ, जसलाई हामीले फास्ट 8% र फास्ट 11% या ब्रोन्ज डाइरेक्टर भन्ने गर्छौँ। यो फास्ट 8% भन्नाले हामीहरूले तपाईँले स्ल्याबमा हेर्न सक्नुहुन्छ, तपाईँ हाम्रो कारोबारको जोड हुँदै, चाहे त्यो तपाईँले एक्लै होस् या तपाईँले सिफारिस गरेको साथीहरूको कारोबार होस्, यदि त्यो कारोबार जोड्दै गएर 600 पिबीको कारोबार हुन्छ भने तपाईँ 8% को स्ल्याबमा पुग्नुहुन्थ्यो भने यदि कुनै एकै महिनामा तपाईँले आफ्नो खरिदारी र तपाईँको साथीहरूको खरिदारीबाट 282 पिबी मात्रै तपाईँले गरिदिनुहुन्छ भने तपाईँ 8%मा पुग्नुहुन्छ। Which means that कारोबार त्यही गर्नुहुन्थ्यो, पहिला 5% खानुहुन्थ्यो भने अब तपाईँ 8%को रिटर्न खानुहुन्छ। त्यस्तै गरेर तपाईँको 11% पुग्नको लागि 5500 पिबी चाहिन्थ्यो भने तपाईँले एकै महिनामा 4500 पिबीको कारोबार आफू र आफ्नो टिमबाट गर्न सक्नुहुन्छ भने तपाईँ डाइरेक्टली 11%मा गएर के गर्न सक्नुहुन्छ, ब्रोन्ज डाइरेक्टर क्वालिफाई हुन सक्नुहुन्छ। यो हाम्रो बिजनेसको पहिलो एचिभमेन्ट पिन हो।
जुन आज नेपालमा थुप्रै थुप्रै साथीहरू चाहिँ भइसक्नु भएको छ। I guess 300 plus साथीहरू यो ब्रोन्ज डाइरेक्टरमा ओन्ली प्रिपरेसन फेजमा भइसक्नु भएको छ। किनभने यसको इन्जिनियरिङ प्लान यस्तो छ कि हरेक व्यक्तिले यसमा खरिदारी मात्रै कन्टिन्यू गर्नुहुन्छ भने पनि यो लेभलमा 5 देखि 11% सम्म पुग्न सक्नुहुन्छ। र जब तपाईँ यो लेभलमा पुग्नुहुन्छ फ्रेन्ड, जसमा हामी ब्रोन्ज डाइरेक्टर भन्छौँ, त्यो लेभलमा पुगिसकेपछि तपाईँले आफ्नो लेभललाई मेन्टेन गर्नुपर्ने हुन्छ, जसलाई हामीले 2001 पिबीबाट मेन्टेन गर्छौँ। यो मेन्टेन भनेको कस्तो भने चाहिँ एउटा इक्जाम्पल दिन चाहन्छु। तपाईँ मान्नुहोस् कुनै क्लासमा अपग्रेड हुनुहुन्छ, पास गर्नुहुन्छ भने तपाईँलाई पास हुनको लागि कुनै न कुनै एउटा नम्बर तपाईँले एचिभ गर्नुपर्छ। जस्तो हाई स्कुलहरूमा के हुन्छ भने 32 नम्बर्सहरू या स्कुलहरूमा 32 नम्बर्स ल्याउनु पर्ने हुन्छ आउट अफ 100 भनेपछि जब तपाईँ 32 नम्बर ल्याउनुहुन्छ तपाईँ पास गर्नुहुन्छ। इन the same way तपाईँ हामीले आफ्नो बिजनेसमा करेन्ट मन्थमा 2001 पिबीको बिजनेसलाई मेन्टेन गर्न सक्छौँ भने त्यो भनेको कति हो? उनीहरूको धेरै नै होइन। तपाईँको टिममा, टोटल टिममा जुन तपाईँको जुन रेकमेन्डेड टिम छ, त्यो टोटल टिमले आफ्नो खरिददारी 1000, 2000, 3000, 4 आफ्नो आवश्यकता अनुसारको सामान खरिददारी गर्छ भने पनि थोरै साथीहरूबाट पनि यो लेभल एचिभ हुन सक्छ र तपाईँ हामी चाहिँ लाइफमा एउटा यस्तो आम्दानीबाट इन्ट्रोड्युस हुन सक्छौँ जसलाई हामीले ग्लोबल सेयरिङबाट बेनिफिट पाउने भन्छौँ। त्यो ग्लोबल सेयरिङबाट बेनिफिट पाउन हामी कति पाउँछौँ भने 4% अफ the total कम्पनीको कारोबारबाट, टोटल कारोबारको 4%। हामीले के गर्यौँ? हामीले दाँत माझ्यौँ, हामीले चाहिँ नुहायौँ, हामीले पसल चेन्ज गऱ्यौँ, राम्रो क्वालिटी प्रयोग गऱ्यौँ, प्रोडक्टलाई ठिक छ भनेर साथीभाइलाई रेकमेन्ड गऱ्यौँ। तर हामीले के पाउँदैछौँ भने फ्रेन्ड्स, अब ग्लोबल कारोबारबाट 4% हामीले रिटर्न पाउँदैछौँ। यो धेरै इम्पोर्टेन्ट र राम्रो र ठुलो इन्कम हुनसक्छ। यसलाई बुझ्नुहोला, हल्का रूपमा यी आम्दानीहरूलाई नलिनुहोला। यी यस्ता आम्दानीहरू म तपाईँहरूलाई अब इन्ट्रोड्युस गर्दैछु जुन आम्दानीहरूले तपाईँ हाम्रो लाइफलाई चेन्ज गर्दै जानेछ। म अगाडि बढ्दै जानेछु। सो नेक्स्ट तपाईँको हाम्रो लाइफमा हामी लेभलबाट इन्ट्रोड्युस हुन्छ यो अपर्च्युनिटीमा, जसलाई हामी सिल्भर डाइरेक्टर भन्छौँ फ्रेन्ड्स। यो अपर्च्युनिटी हामीले कसरी पाउँछौँ लेभल चेन्ज गर्नलाई, म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो बिजनेस भनेको इक्वल अपर्च्युनिटी बिजनेस हो। यसमा सबै मान्छेले इक्वली तपाईँको अपर्च्युनिटी पाउँछ। यसमा धेरै थोरै भन्ने हुन्न, every one have to start from the same level. जसरी तपाईँ हामीले अपर्च्युनिटी पाएर आफूलाई ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्यौँ, 5% देखि लिएर 11% सम्म पुरा गऱ्यौँ, त्यसरी नै यदि हामीले कोही साथीलाई यो अपर्च्युनिटी सेयर गर्ने क्रममा उसको पनि लाइफमा चेन्जेस ल्याइदिन्छौँ, उसलाई पनि एडिसनल इन्कम उसको लाइफमा भित्राएर उसलाई पनि एउटा ब्रोन्ज डाइरेक्टर क्वालिफाई गरिदिन्छौँ र बाँकी जुन अरू साथीहरूलाई हामीले के गर्छौँ भने यो सेयरिङ गर्ने क्रममा अरू साथीहरूको कारोबारबाट पनि 1801 पिबीको कारोबारलाई हामीले मेन्टेन गर्न सक्छौँ, त्यो महिनामा व्यापार गर्न सक्छौँ भने कम्पनीले तपाईँ हाम्रो लेभललाई अपग्रेड गरिदिन्छ र त्यसलाई सिल्भर डाइरेक्टर भनेर पिन हामीलाई चाहिँ एभाइलेबल गर्छ। जब हामी सिल्भर डाइरेक्टर लेभल हुन्छौँ भएपछि लाइफमा हाम्रो ब्युटिफुल इन्कम्सहरू एड गरिदिन्छ। तीनवटा महत्त्वपूर्ण इन्कमहरू हाम्रो जीवनमा चाहिँ जीवनमा इन्ट्रोड्युस हुन्छ, जसलाई हामीले के भन्छौँ भने पहिलो income business building bonus. Business building bonus friends, यो 14%, यो छुट्टै 14%, अघि नैको त्यो डेडिकेटेड जुन पुल छ 4%को, त्यस बाहेकको यो 14% हो फ्रेन्ड्स। यो 14% जति विश्वको कारोबार छ, त्यो कारोबारबाट एचिभर्सहरूलाई के गर्छ भने तपाईँको आफ्नो एउटा नियम छ, आफ्नो क्यालकुलेसन जुन तपाईँहरूले यहाँ हेर्दै हुनुहुन्छ, यो क्यालकुलेसनलाई तपाईँहरूले फेरि हेर्नुहोला। These are the beautiful incomes friends, तपाईँ हाम्रो ड्रिमलाई यसले पुरा गर्नेछ। 14% अफ the global कारोबार यो लेभलमा आएपछि हामी एउटा अर्को इन्कमबाट इन्ट्रोड्युस हुन्छौँ। Third one is the second one is the sorry leadership overriding bonus 16%। यो एउटा यस्तो इन्कम हो फ्रेन्ड, यदि तपाईँले आफ्नो जुन क्वालिफाइङ फ्रेन्ड छ, जुन ब्रोन्ज डाइरेक्टरमा जसलाई पुर्याउनु भएको छ, त्यो व्यक्तिको आम्दानीलाई तपाईँले बढाइदिनु भयो, उसको सपनाहरूलाई पुरा गर्न मेहनत गरिदिनु भयो, उसको आम्दानीको दायरालाई सीमित दायराबाट बढाउँदै अगाडि बढाउनु भयो र तपाईँले आफ्नो कारोबारलाई एउटा निश्चित लेभलमा पुर्याउनु, जसलाई हामी 5625 PV भन्छौँ। त्यो तपाईँ हामीले स्टडी गर्न जरुरी छ। यो एउटा यस्तो इन्कम हो जसले तपाईँको इन्कमलाई 3 गुणासम्म बढाइदिन्छ, 5 गुणासम्म बढाइदिन्छ फ्रेन्ड। यति पावरफुल इन्कम छ। तपाईँलाई जसले इन्भाइट गर्नुभएको छ उहाँसँग तपाईँ फटाफट बस्नु होला। आज यो मिटिङ सकेपछि कसरी इन्कम भन्ने कुरामा चर्चा गर्नुहोला। These are the global share सिनेमालाई बढाउन सक्ने प्लानहरू इन्ट्रोड्युस गर्यो, जसलाई हामी आत्मनिर्भर प्लान हामीले आज छलफल गरेर आएको छौँ। पहिला यो 15% हुने गर्थ्यो, अब यो 16% भएको छ। इन्कम अझै बढेको छ। यो कम्पनी हामीहरूलाई कसरी बेटर भन्दा बेटर, धेरैभन्दा धेरै दिन सक्छ भन्ने किसिमको सोचको साथ अगाडि बढिरहेको छ। अगाडि बढ्दै म भन्न चाहन्छु, भेस्टिजले तपाईँ हाम्रो लाइफमा जब सिल्भर डाइरेक्टर हुन्छौँ तेस्रो आम्दानी फेरि एड गर्छ, जसलाई हामी भेस्टिज ट्राभल फन्ड भन्छौँ। यो यस्तो आम्दानी हो जसलाई सिल्भर भएपछि इन्ट्रोड्युस हुन्छ मात्र एउटा कन्डिसन, र तपाईँ हाम्रो लाइफ टाइम आउन सक्छ। यो एउटा यस्तो इन्कम हो जसले तपाईँ हामी विदेश भ्रमण मात्र गर्न पाउँछौँ। कम्पनीले हरेक वर्ष दुई पटक, एकपटक फेब्रुअरी र एकपटक मार्चमा तपाईँ हामीलाई के गर्छ, विदेश भ्रमण गराउँछ। तपाईँ हामीहरूको बिजनेसको अनुपातमा सिल्भर भएपछि, सिल्भर डाइरेक्टर भएपछि हरेक महिना कुनै न कुनै धनराशि एड हुँदै जान्छ। त्यही धनराशिमा मान्छेले भन्छ भेस्टिजले विदेश घुमाउन लाग्छ भने, नो फ्रेन्ड्स, तपाईँ हामीले कमाएको पैसाले नै हामी विदेश घुम्न जाने हो, जुन तपाईँको एउटा फन्डको रूपमा राख्छ। भेस्टिजले एउटा एरेन्जमेन्ट गरिदिन्छ सबै व्यक्तिहरूलाई एउटा थलोमा लागि आफ्नो र स्वस्थ हामी चाँडै हुन्छ। अब जानको लागि म आग्रह मसँग 5 छ भने पिपुल। सो आवाज आएको छ मुकेश सर? मुकेश सर यहाँ
अहिले आयो सर, अघि अलि डिस्टर्ब थियो, अहिले फेरि क्लियर छ।
मुकेश सर, am I audible? मेरो आवाज त इन्टरप्ट छ कि छैन? मैले यो connections, anyway I guess everything is listening. म अगाडि बढ्दै भन्न चाहन्छु तपाईँलाई।
क्लियर छ सर, क्लियर छ अहिले।
ओके, त्यसपछि तपाईँ हाम्रो जसरी बिजनेसलाई हामी अगाडि बढ्दै जान्छ फ्रेन्ड्स, तपाईँ हाम्रो फ्रिडम पाउने दायरा पनि बढ्दै जान्छ, तपाईँ हाम्रो एचिभमेन्ट बढ्दै जान्छ, इन्कम बढ्दै जान्छ र नेक्स्ट लेभलमा को लागि हामीले तयारी गर्छौँ। त्यो लेभललाई हामी गोल्ड डाइरेक्टर भन्छौँ। यो लेभल तपाईँ हामी कसरी एचिभ गर्न सक्छौँ भने, जसरी तपाईँले हामीले एउटा मान्छेलाई 11% गरेर उसको लाइफ इन्कम इन्ट्रोड्युस गरायौँ, उसको लाइफमा सक्सेस इन्ट्रोड्युस गरायौँ, त्यसरी नै दुईजना साथी इन अ कोर्स अफ टाइममा जब दुईजना साथीलाई हामीले क्वालिफाई गर्छौँ र साइडबाट 1501 पिबीको बिजनेस मात्र जुन लगभग 15,000को व्यापार हुन्छ, त्यो कतिजना मान्छे चाहिन्छ भन्नुहोस्। तपाईँ हामीले 15-20 जना साथीलाई सेयर गरेको छौँ, आफ्नो घरमा चाहिने 2-4 हजार 5 हजारको सामानको खरिदारीमा इजिली यो लेभल एचिभ हुन सक्छ। जब तपाईँ लेभल चाहिँ यो लेभल यो स्ट्रक्चरलाई फर्मेसन गर्न सक्नुहुन्छ भने तपाईँलाई कम्पनीले नेक्स्ट लेभल दिन्छ जुन भन्छ गोल्ड डाइरेक्टर। त्यस्तै आएर नेक्स्ट लेभल छ स्टार डाइरेक्टर। तपाईँ तिनजनाको लाइफमा चेन्जेस ल्याइदिन्छ, उनीहरूको जीवनमा इन्कमहरू इन्ट्रोड्युस गरिदिन्छ, मान्छेलाई सफल गराउँछ। What I say is भनेपछि तपाईँ हामीले बाँकीका साथीहरूबाट मात्र 1000 पिबीको बिजनेसलाई मेन्टेन गर्छौँ भने तपाईँ हामी स्टार डाइरेक्टर भन्ने लेभलमा पुग्छौँ। यो लेभलबाट तपाईँ हाम्रो लाइफमा अलिकता एडिसनल बेनिफिट्सहरू, एडिसनल जुन ड्रिम्सहरू छ हाम्रो पुरा हुन सुरु हुन्छ, जसमा हामीहरू यो लेभलमा पुगेपछि हामीहरूको लाइफमा कार फन्ड भन्ने एउटा फन्ड चाहिँ एड हुन्छ। These are the incentives based commissions. तपाईँ हामीलाई इन्सेन्टिभको सरह दिने कमिसन्सहरू हो र यसका केही कन्डिसन्स छ, त्यो सिम्पल कन्डिसन्स छ जुन यदि हामीले स्टार मेन्टेन गर्छौँ भने फर 3 कन्जिक्युटिभ मन्थ्सहरू, 3 महिना लगातार यसको सानो कन्डिसनलाई मेन्टेन गर्छौँ भने लाइफ टाइमसम्म तपाईँ हामीलाई यो इन्कम दिन्छ। कम्पनीले लिमिटेसन राखेको हुन्छ 1,28,000 रुपियाँ अधिकतम एक महिनामा हामीहरूले यो शीर्षक अन्तर्गत इन्सेन्टिभ पाउन सक्छौँ। The beautiful thing is that life time. आज नेपालबाट केही व्यक्तिहरू हुनुहुन्छ जसले यो भेस्टिज फन्डको थ्रुबाट इन्कमहरू जेनेरेट गरेर राख्नु भएको छ। केही भाग्यमानी व्यक्तिहरू हुनुहुन्छ, डेडिकेटेडली, I don't say भाग्यमानी, sorry I take my words back, मेहनती व्यक्ति, what I say visionary व्यक्तिहरू है, ती व्यक्तिहरूले आज यो भेस्टिजको कार फन्डको थ्रुबाट आफ्नो पर्सनल कारहरू कसैले एउटा कसैले दुई दुईवटासम्म पनि चाहिँ लिएर आफ्नो लाइफमा इन्जोय गरेर राख्नु भएको छ। र नेपालबाट 30, 35, 43 people, I guess 43 peoples are qualified with this achievement. र भेस्टिजको कार फन्डको थ्रुबाट फ्रेन्ड्स 5000 भन्दा बढी कार्सहरू थ्रु आउट इन्डियाको कुरा मैले गर्दैछु। नेपालमा पनि हामी आशा गर्छौँ यो कार फन्डबाट यो वर्ष 100 जना व्यक्तिहरू, 100 पिपुल्स are तपाईँको कार आफ्नो लिन लाग्नु भएको छ। र let me tell you friends, ती कारहरूमध्येमा एउटा दुईटा कारहरू लग्जरी कारहरू आउँदैछन्। Dreams are coming true friends. यो बिजनेसलाई बुझ्न जरुरी छ। यसको इन्कम्सहरूलाई एउटा एक एक स्टेप गरेर बुझ्नु छ। यसले हाम्रो पालो पालो सपनाहरू पुरा गर्दै जानेछ। त्यस्तै तपाईँ हाम्रो चाहिँ लाइफमा एचिभमेन्टको लेभल बढ्दै जान्छ। जब तपाईँले 4जना साथीहरूलाई के गर्नुहुन्छ भने जुन सेम प्रिन्सिपलमा सेम तरिकाबाट कोर्स अफ टाइममा पालो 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 टाइम लिँदै लिँदै तपाईँले 4जना साथीको जीवन परिवर्तन गराइदिनुहुन्छ भने र बाँकीको साथीहरूबाट मात्र 501 पिबीको तपाईँले पिबी मेन्टेन गर्नुहुन्छ भने तपाईँ डायमन्ड डाइरेक्टर क्वालिफाई हुनुहुन्छ। र अगाडि बढ्दै फ्रेन्ड्स, क्राउन डाइरेक्टर भन्ने लेभल छ, जुन लेभलमा तपाईँ हामीले 6जना व्यक्तिलाई उसको जीवन परिवर्तन गर्न गराइदिन्छौँ, उसको जीवनमा अवसर जुराइदिन्छौँ, उसलाई हामीले हात समातेर उसँग काम गरिदिन्छौँ। म तपाईँलाई भन्न चाहन्छु, यो बिजनेसप्रति म सधैँ आकर्षित किन छु भने it's a win win situation business. किन मैले हजुरलाई भने नि, म जागिरमा छु, मलाई थाहा छ कति प्रतिस्पर्धा छ, अगाडि बढ्छु भनेपछि खुट्टा तान्नेको जमात हुन्छ। हेर्नुहोस्, अगाडि बढ्नै दिँदैन, ठुलो सङ्घर्ष छ फ्रेन्ड्स अगाडि बढ्नको लागि। यस्तो अस्वस्थ अनहेल्दी प्रतिस्पर्धा बजारमा छ फ्रेन्ड्स, अगाडि बढ्न ठुलो च्यालेन्ज छ। तर आज सँगै सँगै तपाईँ हामी एउटा यस्तो इन्डस्ट्रीसँग इन्ट्रोड्युस भइरहेको छौँ जहाँ बस सहयोग र माया छ। आज यो इन्डस्ट्रीमा तपाईँलाई अगाडि बढ्नु छ भने जबसम्म तपाईँले अरू व्यक्तिको जीवनमा परिवर्तन ल्याउनु भएको छैन, जबसम्म अरूलाई जिताउनु न फ्रेन्ड्स, तबसम्म तपाईँ हामी जित्न सक्दैनौँ। What a beautiful industry. त्यसैले म यो इन्डस्ट्रीप्रति नतमस्तक रहन्छु फ्रेन्ड्स। म कहिले पनि यो इन्डस्ट्रीबाट बाहिर हुन चाहँदैन, जहाँ जहिले पनि माया, प्रेम, सहयोग र सद्भावको भावना छ। त्यसैले यो लेभलमा पुगिसकेपछि कम्पनीले तपाईँलाई एउटा फ्रिडमको स्ट्रेचसँग तपाईँलाई इन्ट्रोड्युस गर्छ। यसपछि तपाईँलाई साइड मेन्टेन भन्ने छैन, तपाईँले यी व्यक्तिहरूलाई बस सहयोग गर्दै जानुहुन्छ भने तपाईँको फाइनेन्सियल फ्रिडमको स्टेज यहाँबाट सुरु हुन्छ, सुरुवात हुन्छ। I don't say you will be financial free friends, यात्रा लामो छ, तर यो एउटा यस्तो स्टेज हो जहाँबाट तपाईँ हामी फाइनेन्सियल फ्री हुन सक्छौँ। सो नेपालमा पनि 12-13 जना साथीहरू चाहिँ यो लेभलमा पुगिसक्नु भएको छ र I am very happy to announce you that friends, मैले पनि यो लेभल एचिभ गरेको छु र धेरै साथीहरू नेपालमा I guess यो जुन पहिलो महिना बिल्डिङ हुन्छ, म त तर्सेको छु कि 20-25 जना साथीहरू चाहिँ भन्दा बेसी हुन्छ होला। धेरै साथीहरू क्राउन जानको लागि तयार हुनुहुन्छ र हामी खुसी छौँ। ती सम्पूर्ण साथीहरूलाई अग्रिम welcome गर्न चाहन्छु। आउनुहोस्, मिलेर स्वतन्त्रताको बाटो, अगाडिको बाटो तय गरौँ र त्यो बाटो चाहिँ अगाडि बढ्छ। यो level achievement, sorry sir friends, यो लेभल एचिभमेन्टमा हामीहरूले एउटा इन्कम हामीहरूको लाइफमा एड हुन्छ जसलाई हामी हाउस फन्ड भन्छौँ। तपाईँ हामीले एउटा जसरी कार फन्डमा जुन हाम्रो कन्डिसन थियो, त्यो कार फन्डकै कन्डिसन 3 मन्थ्सलाई यसलाई बेसिक यसको लेभललाई मेन्टेन गर्छौँ भने तपाईँ हामीहरूको लाइफमा एउटा एडिसनल इन्सेन्टिभ बेस्ड कमिसन चाहिँ फन्ड एड हुन्छ जसलाई हामी हाउस फन्ड भन्छौँ। यसको लिमिटेसन छ 1,60,000 रुपियाँ नेपाली, त्योभन्दा बढी हामीले पाउँदैनौँ त्यस र लाइफ टाइम पाउँछौँ फ्रेन्ड्स। लाइफ टाइम हामी यो इन्कमहरूबाट इन्ट्रोड्युस हुन्छौँ। अगाडि बढ्दै म भन्न चाहन्छु, लेभल बढ्दै जान्छ, यात्रा अगाडि बढ्दै जान्छ। हाम्रो नेपालमा पनि केही साथीहरू यो लेभलमा एचिभ गर्नुभएको छ, उहाँहरूले आफ्नो लाइफमा यो फन्डहरू इन्ट्रोड्युस गरिसक्नु भएको छ, जसमा आज म गर्व भएर भन्न चाहन्छु हाम्रो नेपालबाट मुकेश श्रेष्ठ बुटवलबाट हुनुहुन्छ, जसले भर्खरै हाम्रो कार्यक्रम सञ्चालन गर्नुभयो, डबल क्राउन डाइरेक्टर। उहाँले यही हाउस फन्डको माध्यमबाट बुटवलको हट स्पटमा आफ्नो प्रोपर्टी, आफ्नो हाउस फन्डबाट ड्रिम हाउस त म अझ भन्दैन, तर इम्पोर्टेन्ट प्रपर्टी जोड्न सक्नु भएको छ। Is possible friends, is possible. यो अपर्च्युनिटीमा यति पावर छ। एन्ड यात्रा अगाडि बढ्दै जान्छ। What I said, जब तपाईँले 8 जनाको लाइफमा तपाईँले जीवन परिवर्तन गराउनुहुन्छ, उनीहरूको जीवनमा तपाईँले सहयोग गरिदिनुहुन्छ इन्कम ल्याउनको लागि भने तपाईँ युनिभर्सल क्राउन डाइरेक्टर बन्नुहुन्छ। सो अन 12 पिपुललाई जब तपाईँले जीवनमा उसलाई सफल बनाउनुहुन्छ भने तपाईँ डबल क्राउन बन्नुहुन्छ। Then last but never least, जब तपाईँले लाइफमा 16 जना मान्छेलाई तपाईँले उसको लाइफमा फाइनेन्सियल फ्रिडम भित्र आउनुहुन्छ, उसको जीवनमा इन्कम भित्र आउनुहुन्छ, उसको सपना पुरा गर्नुहुन्छ, उसलाई साथमा लिएर जानुहुन्छ भने तपाईँ DUCD, that is a double universal crown director जस्तो लिडरसिप लेभलमा पुग्नुहुन्छ। र I am very happy to say that आज यो लेभलमा हाम्रो नेपालमा पनि डाइनामिक पर्सनालिटी हुनुहुन्छ, the one and only our common upline chief mentor mister Tempa Sherpa. आज त्यही व्यक्तित्व हुनुहुन्छ जसको भिजनले गर्दा फ्रेन्ड्स आज हामी आफ्नो सपना बुनिरहेको छौँ। आज त्यही व्यक्ति हो जसले तपाईँको सम्पूर्ण गाह्रो साह्रोमा आफ्नो मेहनत गरेर एउटा यो स्थान लिन पुग्नु भएको छ।
यो स्थान पाउनको लागि उहाँले एक्लै पुगेर सम्भव भएन, आफूसँग 16 जना सफल व्यक्तिहरू लिएर अगाडि बढ्नुभयो, जसको बावजुद आज हजारौँ हजार व्यक्तिहरू आफ्नो सपना पुरा गर्न यो चाहिँ अवसरमा जोड्नु भएको छ। र जब तपाईँ डियुसिडी र डबल क्राउन र डबल युनिभर्सल क्राउन पुग्नुहुन्छ, कम्पनीले तपाईँ हाम्रो लाइफमा अर्को इन्कम, हाम्रो बिजनेसमा इन्कम, अर्को इन्कम एड गर्छ, that is a elite club bonus। यसको पनि क्यापिङ लिमिटेसन छ। तपाईँले यो पुल अन्तर्गत तपाईँले 32 लाख रुपियाँ नेपालीसम्म एक महिनामा तपाईँले पैसा कमाउन सक्नुहुन्छ। What a powerful income friend! लाखौँ रुपियाँ फ्रेन्ड्स यो अवसरबाट मान्छेले कमाइरहेको छ। डिपेन्ड गर्छ कि तपाईँ हामीले आफ्नो सोचको दायरालाई कतिको बढाएर लिएर जान सक्छौँ। मैले हजुरलाई अघि नै it's a mega giant industry भनेर तपाईँलाई इन्ट्रोड्युस गरेको छौँ। तपाईँ हामी एउटा यस्तो इन्डस्ट्रीभित्र छौँ फ्रेन्ड्स, लक्किली हामी यसभित्र प्रवेश गरेका छौँ कि असीमित सम्भावनाले चाहिँ भरिपूर्ण छ यो इन्डस्ट्री। हेर्नुहोस्, जे सोच्नुहुन्छ त्यो पाउन सक्नुहुन्छ हेर्नुहोस् यो इन्डस्ट्रीमा, किनभने चान्चुने उद्योगभित्र हामी छैनौँ। तपाईँ हामी ड्रिमर हो भने, साँच्चै तपाईँ हामी आफ्नो लिमिटेसनमा बाँधिन चाहँदैनौँ भने चाहिँ म फ्रेन्ड्स आज उपस्थित हरेक व्यक्तिहरूलाई म चाहिँ वार्म welcome once again गर्न चाहन्छु कि यो वन्डरफुल अपर्च्युनिटीमा तपाईँ हामी सँगै साथ लिएर अगाडि बढौँ र तपाईँ हाम्रो जुन खोज छ, जुन जीवनमा जुन पाउने चाहनाहरू, जुन लक्ष्यहरू छ फ्रेन्ड्स, त्यो लक्ष्यको समाप्ति तपाईँले यो अवसरबाट पनि पाउन सक्नुहुन्छ। I don't say this is the only opportunity friends, but what I say is this is the opportunity which you can carry। तपाईँ आनन्दसँग यो चाहिँ इन्डस्ट्रीमा यो अवसरमा रमाएर आफ्नो सपना तपाईँले चाहिँ पुरा गर्न सक्नुहुन्छ। र लामो सेसन रह्यो फ्रेन्ड्स यो प्रेजेन्टेसनको लागि हामीले स्टार्टिङमै अलिकति केही समय।